सागर कँडेल युवा ट्रेडर। विक्रमसम्म 2056 सालमा गुल्मीको वीरवासमा जन्मिएका कँडेल विगत 5 वर्षदेखि निरन्तर रूपमा शेयर बजारमा कारोबार गर्दै आएका छन्। अटोमोबाइल्स इन्जिनियर रहेका कँडेलले बजारलाई नै अहिले मुख्य आय स्रोत मान्दै आएका छन्। 22 वर्षको उमेरमा नै बजार प्रवेश गरेका कँडेलले आगामी दिनमा पनि बजारलाई नै मियोको रूपमा प्रयोग गर्ने बताउने गरेका छन्। हाल न्युज 24 टेलिभिजनमा विश्लेषणात्मक भिडियो बनाउने कँडेलका अनुभव र बजारका विषयमा अर्का अनुभवी ट्रेडर राजन सुवेदीले कुराकानी गरेका छन्।
सरलाई स्वागत छ कार्यक्रममा। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार सर, एकदम ठिकठाक छ। हजुरको के छ?
ठिक छ। के छ मार्केटको हालखबर? मार्केटलाई अहिले कसरी हेर्नु भएको छ, के देख्नु भएको छ टेक्निकल्ली?
मार्केटको हालखबर एकदम ठिकठाक नै देख्छु मैले। त्यस्तो धेरै आत्तिनु पर्ने, मात्तिनु पर्ने, डराउनु पर्ने चाहिँ खासै सिनारियो छैन।
हो,
अब मोरओभर अहिले अब प्रायः जसो जहाँ हेरे पनि भनौँ न नेगेटिभ पार्ट अलिकति बढी देखिन्छ बजारको। सो ओभरअलमा बाहिर नेगेटिभ पार्ट बढी देखिनु भनेको त एउटा राम्रो अपर्च्युनिटी चाहिँ हो कि जस्तो लाग्छ मलाई।
यस्तो बेला हामीले वारेन बफेटलाई सम्झिने भन्छौँ होइन, सबैजना पेनिक भएको बेलामा यो बाइङ अपर्च्युनिटी हो।
हो।
तर स्मार्ट मनीले पनि अहिले एकुमुलेसन गरिरहेको जस्तो देखिँदैन नेप्सेमा हेर्दा है, के देख्नु भएको छ हजुरले?
दुई तिनवटा पार्टबाट चाहिँ बिग प्लेयरलाई पनि अलिकति कन्फ्युजन जस्तो भनौँ न, अब हामी पनि ठुलो पैसा हुन्थ्यौँ भने त्यहाँ चाहिँ केही न केही कन्फ्युजन हो कि अझै स्टिल भन्ने जस्तो पार्ट देखिन्छ। तर त्यो कन्फ्युजन भए तापनि बिग मनीले जहिले लुकी लुकी एकुमुलेसन गर्ने हो। जस्तो कि अस्तिको जिएचएलको पार्ट हेर्नु भएको छ कि छैन, घलेम्दी हाइड्रो पावरको पार्ट हेर्दै गर्दाखेरि पनि सर्टेन पर्टिकुलर स्टक चाहिँ केही समय अगाडिबाट कस्तो मजाले एकुमुलेसन भइरहेको थियो कि। जस्तो कि अब मैले यहीँ जिएचएलकै कुरा लगाएँ भने होइन, अब यो रेन्जमा हेर्नुहुन्छ भने ठ्याक्कै लगभग कति भन्दाखेरि 217को आसपासमा तल झरिरहेको थियो होइन।
हो,
त्यसपछिबाट पुग्यो 233को जोन, त्यसपछि यो लगभग माथि नै अड्डियो क्या होइन, अलिकति माथि गएर माथिकै रेन्जमा अड्डिरहेको छ भनेपछि त्यहाँ के भन्दा एकुमुलेसन भयो, अनि त्यहाँ त पैसा छिरिरहेको थियो। अनि त्यसपछिबाट एक्कासी के भयो, बुम भयो होइन। अझै यस्तो खालको पार्टहरू पर्टिकुलर स्क्रिप्टमा देखिरहेकै छ, एकुमुलेसन देखिन्छ।
तर यस्तो छ, एकुमुलेसन देखिएको छ होइन, अनि सर्किट पनि लागिरहेको छ, तर सस्टेन गराउन सकिरहेको छैन।
हजुर
जस्तै एसओएचएलमा पछिल्लो गएको हप्ता है एसओएचएल चल्यो, एकुमुलेसन पनि भएको थियो, हामीले फिबो लगाउँछौँ भने 0.5 0.618 त्यो एरियाको लिक्विडिटी लिएर गएको थियो होइन, त्यो सस्टेन गर्न सकेन कि।
ओके, हजुर ओके ओके सोलो
अनि त्यसपछि जिएचएल पनि पोजिटिभ भयो, एनजिपिएल पनि बढाएको थियो, सस्टेन गर्न सकेन। अपरेटरले बढाउन चाहिँ खोजे तर सस्टेन गराउन सकिरहेको छैन।
ए ओके। यो पार्ट चाहिँ कस्तो हो भन्दाखेरि मान्नु अब म चाहिँ यदि अपरेटरै हो अरे होइन, मसँग मान्नु एउटा ठुलो फन्ड छ भने मैले मार्केटमा प्ले गर्दै गर्दाखेरिको अवस्थामा मार्केट अनुसारले चाहिँ म चल्नुपर्छ। मार्केटको ट्रेन्डभन्दा अलिकति तलमाथिको ट्रेन्डमा बसेर अथवा भनौँ न सिधै बढाएको बढाइ मैले कुनै स्क्रिप्ट लिएर गएँ भने त मैले फाइदा खाने चान्सेस हुन्छ र हुँदैन नि त। त्यहाँ त बरु रिटेलरले फाइदा खान्छ होइन। तर तपाईँको जस्तो कि सोलुकै कुरा गर्नुहुन्छ भने लगभग लकिनको कुरा आएको थियो, लकिन खोल्ने भन्ने हल्ला चल्यो, त्यसपछिबाट एक लेभल घट्यो। तर त्यो घट्दै गर्दाखेरिको पार्टमा हेर्नु त तल ब्रेकडाउन दिँदाखेरि भल्युम छ त त्यहाँ छैन नि, भल्युम नै थिएन, त्यो जबरजस्ती स्टप लस गराएको जस्तो खालको सिनारी देख्छु।
लो भोल्युममा एकुमुलेसन भइरहेछ।
सो यो अनुसारले तल आयो, तल सस्टेन भएन, माथि नै गयो। त्यसपछिबाट तपाईँको लगभग के हुन्छ भन्दाखेरि यहाँ अपरेटरले कसरी प्ले गर्छ भन्दाखेरि 600को रेन्जबाट जब यो तल झरेर 516 आयो नि, त्यसपछि यो 516बाट फेरि 600सम्म पुग्दाखेरि चाहिँ प्रायले सेयर बेचिसकेका हुन्छ क्या। भनौँ न 600 पुगिसकेपछि चाहिँ यत्रो घट्याएको थियो, अलिकति रिकभर भयो, अब मैले चाहिँ यो सेयरबाट निस्किनुपर्छ भन्ने मेन्टालिटी त्यो आम लगानीकर्तामा पर्छ। यदि यो तपाईँको 600बाट तल नआएको भए त कसैले बेच्दै बेच्दैन थियो सेयर। अब यति गरिसकेपछि त तपाईँको 600को रेन्जमा राम्रो सेयर उठाउनु पायो नि त उनीहरूले होइन। त्यसपछिबाट चाहिँ अहिले अब अस्तिको जुन बढाइ छ सोलु त अब फन्डामेन्टल पनि स्ट्रङ कम्पनी नै हो। र अहिलेको पार्टमा मलाई सोलुको सोध्नुहुन्छ भने अब यसको बेटर, अब यदि म चाहिँ सोलुको अपरेटर हुन्थेँ भने 630को जोन नआउँदासम्म चाहिँ मैले यसलाई बढाउँदिनँ जस्तो लाग्छ।
630
किनकि तपाईँको यो यसरी गयो भने 1 2 1 2को प्याटर्न बन्छ क्या, अनि त्यो भनेको चाहिँ इलियट पार्टमा 1 2 1 2 बन्दै जानु भनेको एकदम एग्रेसिभ बुलिस प्याटर्न, त्यो पनि लङ टर्म गेम जस्तो देखिन्छ क्या। अनि सोलुको त तत्काल इन्ट्री एक्जिट हुने, तत्कालै छिरेर फाइदा खाएर निस्किने जस्तो प्लान पनि देखिँदैन होइन। एउटा अलिकति लङ टर्म एकुमुलेसन गर्ने, बजार बढ्दै गएपछिबाट त अब एक लेभल राम्रै बढाउन पनि सकियो नि त यसलाई होइन। त्यस्तो खालको गेम छ कि जस्तो देख्छु मैले सोलुमा कम्पनी बेसिसमा।
भन्नाले यो डिस्ट्रिब्युसन भन्दा पनि रिएकुमुलेसन फेजमै छ भन्न खोज्नु भयो।
डिस्ट्रिब्युसन कस्तो भयो भन्दाखेरि एक लेभल बढ्यो होइन, अब अलिकति माथि डिस्ट्रिब्युसन पनि भयो होला थोरै होइन, अनि त्यसपछिबाट फेरि तल आउँदैछ, फेरि एकुमुलेसन नै हुने हो।
हो,
रिएकुमुलेसन नै हुन्छ जस्तो लाग्छ मलाई अहिलेको मार्केट सिनारी हेर्दाखेरि।
हजुर, आफ्नो ब्याकग्राउन्ड के छ, आफ्नो कुन ब्याकग्राउन्डबाट हुनुहुन्छ हजुर?
ओके, म चाहिँ अटोमोबाइल इन्जिनियर, मैले चाहिँ इन्जिनियरिङ पढेँ थापाथली क्याम्पसबाट। अनि इन्जिनियरिङ पार्टबाट मार्केटमा कसरी भन्ने कुरा पनि हुन्छ भन्नलाई।
त्यही नै सोध्न खोजेँ मैले, इन्जिनियरिङ पार्टबाट मार्केटमा कसरी आउनुभयो?
मार्केटमा चाहिँ जस्तो कि लास्ट टाइमको जुन 2021को बुल थियो त्यो पार्टमा म 2700 हाराहारी हुँदाखेरि मात्रै मार्केटमा छिरेको। त्यो निफ्रापछि
2021 भने कोभिडको बेलाको,
हो, कोभिड पछिको त्यो जुन बुल थियो नि टप लगाउँदै गर्दाखेरिको पार्ट, त्यतिखेर नै हो म छिरेको, मार्केटमा छिरेको त्यति धेरै टाइम भएको छैन।
2019,
अनि त्यतिखेरको पार्टमा भर्खर भर्खर 30-35 हजार यसो अलिकति जम्मा गरेर पैसा इन्जेक्ट गरेको। त्यसपछिबाट त एक महिना 2 महिना हुन पाएन, मैले इन्भेस्ट गरेको पैसा डबल नै भयो। अनि त्यसपछि होइन यहाँ त अन्त किन दुःख गर्नु, अथवा भनौँ न टेक्निकल पार्टै हो यो त, एकदम सजिलो पनि देखिया छ, बजारमा कमाउनु सजिलै छ जस्तो लाग्यो।
सेम सेम मेरो पनि त्यस्तै भयो।
अनि त्यसपछिबाट राम्रै पैसा इन्जेक्ट गरेको थिएँ मैले, 3200मा फसेको थिएँ म, किन ढाँट्नु,
हो, 3200मा त धेरै फस्यो नि, 3200मा फस्ने मान्छेहरू धेरै हुनुहुन्छ,
3200मा फसेँ। त्यतिखेर भर्खर भर्खर ब्याचलर रनिङ थियो, अनि घरबाट पैसा मागेँ चलाएँ। अनि घर पनि सबै कुरा भन्न मिलेन नि त, पैसा घट्याएको छ, अब घट्यो भन्नु नि कसरी भन्नु, ब्याचलर रनिङ छ, न जब छ न केही इन्कमको सोर्स छ। अनि त्यसपछिबाट त्यो घटिसकेपछिबाटको पार्टमा चाहिँ अब यो किन घट्दो रहेछ, कसरी घट्दो रहेछ, सब चिज त्यो हुन थाल्यो नि त। रियल पैसा गुमिसकेपछि त अब पैसा कमाउने कसरी भन्ने कुरा भयो नि त।
तनाव हुन्छ नि त। हो,
अनि त्यसपछिबाट चाहिँ त्यो सेल्फ स्टडी हुन थाल्यो क्या, बजार घट्यो तल आयो, कस्तो कस्तो कुराहरूले बजार घट्दो रहेछ, किन घट्दो रहेछ, नेपालको बजार कसरी चल्दो रहेछ भन्ने एकदम इच्छा जाग्यो। त्यसपछिबाट लर्न गर्दै गइसकेपछिबाट अनि त्यसपछि
के के सिक्नुभयो सबैभन्दा सुरुमा? के सिक्नुभयो? फन्डामेन्टल सिक्नुभयो, टेक्निकल सिक्नुभयो, वेब एनालाइसिस सिक्नुभयो, के के सिक्नुभयो?
मैले सबसे फर्स्टमा सिकेको चाहिँ प्राइज एक्सन हो। प्राइज एक्सनबाट नै सुरु गरेँ मैले नर्मल बेसिसमा। अनि प्राइज एक्सनबाट सुरु गर्दाखेरि चाहिँ मलाई त्यो सबै कुरा चित्त बुझ्दो भएन क्या। किन भएन भन्दाखेरि यो लाइन तान्ने पार्ट चाहिँ समग्र अब लाइन तानेर नै अब सबै कुराहरू विश्लेषण गर्ने हो। तर यो पार्टमा मलाई एउटा कुरा भनिरहेको हुन्छ, जस्तो कि धर्का तानेर देशको अर्थतन्त्र थाहा पाउने पनि होइन नि त। देशको अर्थतन्त्रको बेसिसमा बसेर हामीले केही फन्डामेन्टल प्रस्पेक्टसमा अडिग भएर बल्ल लाइन तान्छौँ भने बल्ल हामीले गरेको एनालाइसिस मिल्दो रहेछ। त्यो कुरा चाहिँ पछि रियलाइज भयो टेक्निकल एनालाइसिसमा प्राइज एक्सन सिकिसकेपछि। अनि यो कुराहरूलाई बेटर एक्सप्लेन चाहिँ तपाईँको हाम्रो इलियट वेभ थ्योरीले गर्दो रहेछ। इलियट वेभ थ्योरी भनेको चाहिँ टोटल सेन्टिमेन्टकै पार्टको भयो नि त।
त्यो मार्केटलाई प्रेडिक्सन गर्छ होइन इलेक्ट्रोवेभ थ्योरीले, त्यो मिल्छ?
हजुर,
इलेक्ट्रोवेभ
इलियट वेभको मिल्छ सबै 100% त होइन, तर
मिल्छ होइन? अहिले रिसेन्ट मार्केटको सिनारी हेऱ्यो भने वेब एनालाइसिसबाट के देख्नु भएको छ, त्यो स्क्रिन सेयर गरेर देखाइदिनु न।
मैले चाहिँ प्राय नेप्सेलाई भन्दा पनि ब्याङ्कलाई हेर्ने गर्छु होइन।
नेप्सेको
ब्याङ्कमा चाहिँ क्लियर इन्डिकेसन देखिन्छ। अब नेप्सेको पार्टको कुरा गर्नुहुन्छ भने नेप्से ओभरअलमा हेर्दाखेरि नेप्सेमा नै तपाईँको ट्रेन्ड एनालाइसिस गर्न अलिकति गाह्रो नै देखिन्छ होइन। अब सबसे सजिलो अब जस्तो कि ब्याङ्किङ सेक्टरको पार्ट के छ भन्दा ब्याङ्किङ सेक्टरमा चलखेलै हुँदैन। हुन त नेप्सेमा पनि ओभरअलमा चलखेल त हुँदैन, नेप्सेको पार्टबाट भन्दा ब्याङ्कलाई हेरिकन चाहिँ ओभरअल नेप्सेको पोजिसन त हामीले प्रेडिक्ट गर्न सक्यो नि त।
त्यो के को आधारमा, किता धेरै भएको आधारमा भन्नु खोज्नु भयो?
कि त धेरै भन्दा पनि चलखेल कम हुन्छ नि त, त्यो आफ्नै तरिकाले सेल्फ सस्टेनिङ तरिकाले चल्छ नि त ब्याङ्क।
चलखेल कम हो, फन्डामेन्टल कुराले चल्छ भन्नु खोज्नु।
अनि सो ब्याङ्किङ सेक्टर हो, त्यो कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरको पार्टमा चाहिँ एकदम राम्रो पार्ट देखिन्छ। जस्तो कि यो पार्टमा हेर्नुहुन्छ भने अब मैले डाइरेक्टली लगाउने हो भने अहिलेको पार्टको नेप्से भनेको यो रेन्जमा अहिले माथि गएर यहाँ फर्स्ट वेभ बनाइरह र यो जुन यो रेन्जमा तल आयो भनौँ न 1293को जोन भनेको यो जुन जोन छ यो चाहिँ अहिले बजारले सेकेन्ड वेभ बनाइरह हो। अनि त्यसपछिबाटको थर्ड वेभको पार्टमा 1 2 1 2 यो कन्सोलिडेट गरेर यहीँ एरियामा बसिरहेको अवस्था देखिन्छ। भनेको ब्याङ्कमा चाहिँ एउटा थर्ड वेभ पेन्डिङ छ क्या होइन, फोर्थ वेभ फिफ्थ वेभ यो माथिको पार्ट भयो, एउटा थर्ड वेभ चाहिँ पेन्डिङ छ। अब यो थर्ड वेभ भनेर कसरी कन्फर्म भयो भन्ने कुरा पनि लाग्न सक्छ। त्यसको लागि यहाँ अझै भित्री पार्टमा हेर्नुपर्छ होइन। जस्तो कि यो 1 2 3 यो फर्स्ट वेभ मैले जुन मानिरहेको छु यो फर्स्ट वेभको पार्टमा हेर्नुहुन्छ भने यहाँ भित्र चाहिँ 1 2 अनि 3 4 5 गरेर यसरी चाहिँ लगभग यो रेन्जमा चाहिँ एउटा फर्स्ट वेभ बनाएको छ होइन। फर्स्ट वेभ कम्प्लिट गर्यो एबिसी लगभग। अब यताको पार्टमा यहाँबाट हेर्ने हो भने यो ए भयो, यो बी भयो, अनि यसै गरी लगभग लगभग यो कन्सोलिडेट हुँदै सी वेभ अब एबिसी बनाएर नै गएको छ ओभरअल भनौँ न होइन। यो अब एबिसीको पार्टमा करेक्टिभ वेभको पार्टमा चाहिँ धेरै कुराहरू हुन्छ होइन। एबिसी भित्र पनि तपाईँको डब्लुएक्सवाई एक्सजेडवाला प्याटर्न पनि बन्छ, त्यो पार्ट चाहिँ छ। तर ओभरअलमा यसलाई हेर्दाखेरि एबिसी जसरी नै हेर्न पनि मिल्छ। र अहिले यहाँ जसरी बनाइरहेछ, अब यो भनेको चाहिँ तपाईँको ओभरअल थर्ड वेभको एउटा पार्ट चाहिँ ब्याङ्किङ सेक्टरको लागि स्टार्ट भइरहेछ भन्ने कुरा जनाउँछ यसले होइन।
भन्नाले करेक्टिभ वेभ सकेर अब
करेक्टिभ वेभ सकिएर थर्ड वेभको स्टार्टिङ फेजमा छ ब्याङ्किङ सेक्टर होइन। अब यो थर्ड वेभ सकेर करेक्टिभ फेजको चाहिँ स्टार्टिङ पोइन्टमा छ भन्ने कुरा चाहिँ मोरओभर ब्याङ्कको एउटा क्यारेक्टरले चाहिँ कसरी डिफाइन गर्छ भन्दाखेरि, जस्तो कि लाइन मात्रै भन्दा पनि 1 2 3 4 5 अथवा एबिसी मात्रै भन्दा पनि first wave, second wave, third wave सबैको एउटा क्यारेक्टर डिफाइन्ड हुन्छ कि प्रिडिफाइन्ड क्यारेक्टर हुन्छ। जस्तो कि सेकेन्ड वेभमा सबैभन्दा नराम्रो न्युज आउँछ होइन, त्यो भनेर भनिन्छ। अब जस्तो कि पछिल्लो 6-7 महिना एक वर्षको अन्तराल भयो सेकेन्ड वेभमा चलिरहेको थियो, त्यो टाइम फ्रेमको यसो विचार गर्ने हो भने ब्याङ्किङ सेक्टर डुब्यो। अब ब्याङ्किङ सेक्टर होइन यस्तो उस्तो अब भनौँ न जसरी आन्दोलनहरू भयो, ब्याङ्किङ सेक्टरको धेरै नराम्रो कुराहरू बाहिर आएको थियो।
हो
यसले चाहिँ यो सेकेन्ड वेभ हो भन्ने मोरओभर बाहिर फिजिकल वर्ल्डले कन्फर्मेसन दिन्छ। र अबको पार्टमा भनेको थर्ड वेभ चाहिँ ब्याङ्किङ सेक्टरमा स्टार्ट हुने पार्टमा चाहिँ छ। अब थर्ड वेभ बन्दै गर्दाखेरि चाहिँ थर्ड वेभभित्र पनि थर्ड वेभ एक्सटेन्ड हुन छ, banking sector long term visionary तरिकाले चाहिँ माथि जान छ भने थर्ड वेभभित्र पनि 1 2 1 2 बनाउँदै जाने हो। अब यदि होइन अहिले तत्काल मात्रै इन्स्ट्यान्ट पुस आउने हो भने चाहिँ सिधै थर्ड वेभमा एउटा मुभ चाहिँ देखिन्छ। अर्थात् भनौँ जसरी पनि विन विनकै सिचुएसन चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ देखिन्छ। यसले मोर ओभर नेप्से अहिलेको पार्टमा साइडवेज बसे पनि जस्तो खालको सिनारियो देखे तापनि नेप्से चाहिँ एउटा स्विङको लागि चाहिँ तयारी गरिरहेछ भन्ने कुराको चाहिँ कन्फर्मेसन यसले दिन्छ।
हाइड्रो पावर के देख्नु भएको छ?
Hydro power sector, hydro power त साइडवेज मोमेन्टममै देखिएको छ अहिलेको पार्टमा, एकुमुलेसन नै छ ल।
वेब एनालाइसिसको आधारमा
वेब एनालाइसिसबाट मैले हाइड्रो हेर्दिनँ, मैले अरू सबै लगभग प्रायः ब्याङ्किङ सेक्टर मात्रै किन हेर्छु भन्दाखेरि ब्याङ्किङ सेक्टरमा त्यो क्लियर वेभहरू हुन्छ क्या, किनकि चलखेल हुन्न।
ब्याङ्किङ मात्रै हेर्नुहुन्छ,
अनि जहाँ चलखेल बढी हुन्छ, जुन सेक्टरमा चाहिँ अलिकति तलमाथि बढी हुन्छ त्यहाँ चाहिँ इलियट वेभ लगाउनु चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर मैले मोरओभर चाहिँ ब्याङ्कलाई मात्रै चाहिँ इलियट वेभ पर्सपेक्टिभबाट हेर्छु, प्राइस एक्सन मात्रै।
अनि अरू अरू सेक्टरलाई चाहिँ हजुरले प्राइस एक्सन हेर्नुहुन्छ? प्राइस एक्सनले काम गर्छ मजाले।
हजुर गर्छ गर्छ, किन नगर्नु,
जस्तै अब धेरैजना टिएहरू हुनुहुन्छ होइन, यो कसैको यो प्राइस एक्सनमै कसैको फरक हुन्छ, एउटै चार्ट प्याटर्न हेर्ने नजर होइन, कसैको त्यसमा एकुमुलेसन देखिरहेछ, कसैले डिस्ट्रिब्युसन देखिरहेछ, त्यो किन त्यस्तो फरक चाहिँ किन हुन्छ होला,
त्यो बायसनेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यहाँ।
कारण के? जस्तै
आफूले सेयर किनेपछि बढिदियोस् भन्ने तरिकाले सोचिन्छ क्या। जस्तो कि यो कुरा त एकदम जस्तो कि नेप्सेकै पार्टमा हेर्नु न होइन, अब अहिलेको पार्टमा नेप्सेलाई पछिल्लो 4 दिन 5 दिनको क्यान्डल हेर्ने हो भने हामीले लास्ट टाइम इन्भेस्टर मिट कार्यक्रममा अजित खनाल सरले भनेको कुरा एउटा यहीँ देखिन्छ क्या। जस्तै कि अलिकति तल आएर 4-5 दिन साइडवेज बस्यो भने त एकुमुलेसन हो भनेर उहाँले क्लियर कुरा गर्नुभएको थियो नि होइन र।
हो
हाम्रो टेक्निकलले त त्यही नै भन्ने हो नि, डाउन ट्रेन्डमा आएर बसेको साइडवेज एकुमुलेसन हो, अप ट्रेन्डमा गएर माथि गएर बसेको साइडवेज डिस्ट्रिब्युसन हो।
भन्नुको मिनिङ जस्तै 1800 2200मा एकुमुलेसन थियो होइन, अहिले मार्केट बढेर 3000 पुग्यो नि, अहिले डिस्ट्रिब्युसन फेज
होइन, त्यसलाई त्यति लामो टाइम फ्रेमको हिसाबमा कुरा गरे होइन, सानो टाइम फ्रेमको। जस्तो कि पछिल्लो तपाईँको लास्ट टाइम बालेन सर प्रधानमन्त्री भइसकेपछि माथिल्लो 2900 माथि गएर लगभग 4वटा सानो सानो क्यान्डल बनाएको थियो होइन, त्यसलाई डिस्ट्रिब्युसन भन्ने भनेपछि अहिलेको पार्टमा तपाईँको लगभग यो रेन्जमा चाहिँ फेरि एउटा सानो सानो क्यान्डलहरू बनाइरहेको छ। हेर्नु त लगभग 4 दिन 5 दिन भयो होइन, यही रेन्जमा बजार अड्डिरहेछ।
हो
यही 2643को जोनमा पछिल्लो विकली टाइम फ्रेममा हेरौँ न होइन, यही कुरालाई एक हप्तामा हेऱ्यो भने त अनि एक हप्तामा एकै ठाउँ बजार छ भने त एक हप्ता त बजार साइडवेज बसेर रहेछ भन्ने देखियो होइन र। अहिलेको हप्ता जम्मा 6 पोइन्ट मात्र नेप्से घटाएको छ, यसलाई त साइडवेज भन्न मिल्यो नि त।
लो भोल्युममै घटिरहेछ, साइड चाहिँ यो एकुमुलेसन फेज भन्नु खोज्नु भयो।
हो हो, यसलाई चाहिँ एकुमुलेसन फेज नै भन्न मिल्छ। अब मोर ओभर पार्ट नेप्सेको चाहिँ अब एक्चुअल टेक्निकल प्रस्पेक्टस त यो भयो होइन, बाहिर फिजिकल वर्ल्डको सिनारियो के छ, इन्भेस्टरहरू कतिको इच्छुक छन् होइन, बिग मनीको सिनारियो के छ भन्ने कुराले चाहिँ बजार तत्काल बढ्ने कि केही समय लगाएर बढ्ने कि भन्ने कुराहरूलाई चाहिँ डिटर्माइन गर्छ क्या। अब अहिलेकै पार्टमा हेर्दाखेरि तपाईँको 2643को जोनमा नेप्से आइसक्यो। अब यो रेन्जबाट बजार पछिल्लो हप्ता तल जान पनि मानेन, माथि जान पनि मानेन, भनेको बजारको ट्रेन्ड एकदम चाहिँ साइडवेज खालकै देखिन्छ अहिले पनि। अनि अब यो पोजिसनलाई हेर्दाखेरि भने मोरओभर 200 दिनको एमए हाम्रो लगभग 2700 हाराहारीकै थियो, 2680 90 होला सायद होइन, 90को हाराहारीको पोजिसनमा 200 दिनको एमए छ,
200 दिनको एमए भन्दा तल नै छ मार्केट।
तल नै छ, तर तल आए तापनि बजार साइडवेज क्यारेक्टर देखाइदियो क्या, घटेन नि त। जस्तो कि 200 दिनको एमएबाट एग्रेसिभली तल आउनु थालेको भए त्यो 200 दिनको एमएबाट जति चाहिँ मार्केटको त्यो अहिलेको पोइन्टको डिफ्रेन्स बढ्दै जान्थ्यो नि त्यति बजारको लागि खतरा हुन्थ्यो। तर के भइदियो भन्दाखेरि तल घट्यो भने टेन्सन हो।
ठुल्ठुलो भोल्युमको साथ घटायो भए चाहिँ हामी पेनिक हुनु पर्थ्यो। लो भोल्युम छ, क्यान्डल पनि सानो छ, यो एकुमुलेसन फेज हो भनेर बुझ्नु पऱ्यो होइन।
तर बजार साइडवेज बसिदियो, यो जोनबाट तल आउँदै गर्दाखेरि त्यति एग्रेसिभली तल झर्न मानेन भने जस्तो बजारको त मोमेन्टम अपवार्डकै लागि र्याली चाहिँ रेडी गरिरहेछ भन्ने कुराको चाहिँ सङ्केत भयो।
अब यो यस्तो छ कि अब यो एरियामा धेरैलाई कन्फ्युजन हुन्छ कि यो एरियामा बाई गर्ने कि सेल गर्ने कि भनेर एकदम कन्फ्युजन हुनुहुन्छ कि धेरै रिटेलर अब बालेन शाह प्रधानमन्त्री भएपछि 3200 ब्रेक गर्छ भन्ने धेरै खुसी पनि हुनुभएको थियो, सबै एक्साइटेड हुनुहुन्थ्यो होइन।
म पनि थिएँ त्यो पार्टमा।
के भयो त, ट्र्याप भयो होइन, इन्स्टिट्युसनलले रिटेलरले बेच्यो।
ट्र्याप
अब यो एरियामा किन्यो भने अझै घट्ने हो कि भन्ने टेन्सन छ कि गर्ने चाहिँ के सेक्टर वाइज अब सेक्टर रोटेसन पनि हुनसक्छ, त्यहाँ हुनसक्ने चान्सेस हुन्छ। कुन सेक्टरमा एकुमुलेसन छ, ब्याङ्किङमा अस्ति डिस्ट्रिब्युसन पनि देखियो होइन, एउटा सिङ्गल क्यान्डल बेचेको थियो जुन दिन गुड न्युज आएको थियो त्यो दिन बेचेको थियो।
छ,
अब सेक्टर वाइज हेर्दाखेरि कुन सेक्टरलाई हेर्ने, सेक्टर रोटेसन त हुन्छ, बढ्दाखेरि सब नेप्से बढ्दा सबै सेक्टर त बढ्दैन, सेक्टर रोटेसन होला।
बढ्दैन।
त्यो सेक्टर रोटेसनलाई कसरी आइडेन्टिफाई गर्ने होइन ट्रेडरले अथवा
त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि मोरओभर मैले अहिलेको पार्टमा नि देखेको अझै 10-15 दिनको बजार टाइम चाहिँ बजार एकैचोटि बढेर जाने, अब किन्नलाई हतार गरिहाल्नु पर्ने अथवा घटेर एग्रेसिभली तल आउने त्यस्तो खालको सिनारियो केही पनि देखिँदैन होइन।
छैन,
अहिलेको पार्टमा चाहिँ के गर्ने भन्दाखेरि 10-15 दिनलाई बजारले बजारलाई वाच गर्ने। तपाईँले जति ढिलो किन्नुहुन्छ, जति बजारलाई बुझेर किन्नुहुन्छ, जति बजारलाई वाच गरेर किन्नुहुन्छ, त्यति नै तपाईँको राम्रो स्क्रिप्ट चाहिँ हामीले पाइन्छ क्या। अहिले पो एकुमुलेसन भएका धेरै स्क्रिप्ट देखिन्न, दुई चारवटा स्क्रिप्टमा त एकुमुलेसन भइरहेछ।
अलिअलि हाइड्रोमा फसेको देखिन्छ अपरेटरहरू होइन, त्यो फसेकोलाई चाहिँ पम्प गरिरहेछन् आफू निस्किनको लागि, जस्तै म्याचिङ गरेर हुन्छ कि भोल्युम देखाएर हुन्छ होइन।
अपरेटर
रिटेलरहरूलाई भोल्युम देखेपछि ल ब्रेकआउट भयो भनेर बाई गर्ने त हो। पछिल्लो टाइम जस्तै एसओएचएलहरू अर्को एनजिपिएलहरू त्यसमा म्याचिङ गरेर डिस्ट्रिब्युसन पनि देखिरहेछ होइन।
ओके।
अपरेटरले आफू फसेको स्टकहरू चलाइरहेकै देखिन्छ र त्यसमा निस्किरहेकै देखिरहेछ कि यसबाट हामीले मार्केट माथि जान्छ नै भनेर विश्वास गर्न सक्छौँ त?
त्यस्तो खालको स्क्रिप्टहरू मात्रै पनि छैन नि, एकुमुलेसन भएका स्क्रिप्ट पनि छन् नि। ब्याङ्किङको पार्टमा कुरा गर्नुहुन्छ भने त कुमारी र ग्लोबलको पछिल्लो एक महिनाको एकुमुलेसन पार्ट हेर्नु त, त्यो त ह्युज एकुमुलेसन भएको छ।
जुन दिन न्युज आयो त्यो दिन बरु अलिकति डिस्ट्रिब्युसन भयो होइन।
थोरै भयो होला, तर ब्याङ्किङ सेक्टरको चार्ट त पछिल्लो नर्मल अहिलेकै पार्टमा हेर्ने हो भने नि अपवार्ड र्यालीमै छ क्या, ब्याङ्क अप ट्रेन्डमै चलिरहेछ भनौँ न। त्यस्तो क्लियर नदेखिए तापनि त्यसको साइडवेज पार्ट भए पनि बिस्तारै बिस्तारै माथि नै सिफ्ट भइरहेछ क्या। ब्याङ्किङ पार्टमा चाहिँ त्यस्तो देखिन्छ। हाइड्रोको पर्टिकुलर केही सप्लाई बढी भएका कम्पनीहरूमा चाहिँ सबैमा भन्दैन मैले त, जस्तो कि तपाईँले अपीको कुरा गर्नु न, तपाईँले एनजिपिएल भन्नुभयो, तर अपी हेर्नु त
अब त्यो सप्लाई जोन ब्रेक गर्न सकिरहेको छैन, त्यो एरियामा जाने बित्तिकै बायर पायो भने बेच्छ।
सप्लाई जोन ब्रेक गर्न सकेका छैन, तर तल पनि आएको छैन नि त।
त्यो एरिया जस्तै अहिलेको हाई छ नि, त्यो हाईभन्दा माथि जान्छ भने बायर पायो भने बेच्छ जस्तो देखिन्छ कि।
अभियसली बेच्न त अब बेच्ने नै हो, तर अब कहाँनिर बेच्ने भन्ने कुरा फरक पर्छ नि त। जस्तो कि मानौँ न तपाईँले र मैले मिलेर अपी चलाइरह अरे, अपी फन्डामेन्टल पनि स्ट्रङ छ।
हो, स्ट्रङ छ, कित्ता धेरै छ,
अब 3200 कट्ने सिनारियो देखियो, नेप्से 3500 हाराहारी पुग्ने जस्तो देखियो भने तपाईँले र हामीले यो रेन्जमा भर्खर चाहिँ ब्रेकआउट दिएर बेच्छौँ त?
बेच्दैनौँ। मार्केटमै सेन्टिमेन्ट भयो भने त किन बेच्नु, पैसै कमाउनु त आएको मार्केटमा हामी।
बेच्दैनौँ नि त, हो नि। र अपीको लास्ट टाइमको गेम हेर्नुहुन्छ, अहिलेको गेम हेर्नुहुन्छ भने अपी लङ टर्म गेम हो क्या। अपीलाई तपाईँले हामीले कसरी भनौँ न यदि चलाइरहेको भए कसरी चलाइरहेको छु जस्तो लाग्छ मलाई भन्दाखेरि बरु 3200 कटेपछि यसलाई डबलै बनाएर बेच्ने, तर तत्काल चाहिँ नबेच्ने भनेर चलिरहेको गेम त्यस्तो छ जस्तो लाग्छ मलाई।
रिपोर्ट पनि राम्रो आइरहेछ, फन्डामेन्टल स्ट्रङ छ, त्यो कित्ता मात्रै धेरै हो भन्ने हो होइन।
हो नि,
नै पनि अरू सबै कुरा राम्रो नै देखिरहेछ अबको कुराकानी।
राम्रो देखिन्छ।
तर यो बाइसेल रिकमेन्डेसन चाहिँ होइन है।
बाइस रिकमेन्डेसन होइन।
जस्तै अब मार्केटमा अहिले राजसभा सरकार छ होइन, दुई तिहाईको सरकार छ, सबै कुरा राम्रो छ, लिक्विडिटी छ, ब्याजदर सस्तो छ। ब्याज सस्तो हुँदाखेरि मार्केट बढ्नुपर्ने हो, अहिले मार्केट बढ्नै सकिरहेको छैन होइन। कारण के होला, के लाग्छ हजुरलाई?
मार्केटलाई दुई पक्षबाट हेरौँ। तपाईँले पार्टीगत कुरा पनि जोड्नुभयो होइन, अब पोलिटिकल पार्टमा पनि हो, अब अहिलेको पार्टमा अब अहिलेकै सरकारमा पनि रासोपाभित्र पनि अलिकति खचपचको कुराहरू हो कि के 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 भन्ने कुराहरू आइरहेछ होइन।
दुइटै जोडिदिनु न। अब बाई चान्स सरकार ढल्यो भने मार्केट के होला
कि मलाई चाहिँ अब केही फरक पर्छ जस्तो लाग्दैन, किनकि यदि यो सरकार ढल्छ भने पनि पुराना नयाँको विकल्प भनेको नयाँ नै हो क्या, पुराना चाहिँ हुनेवाला छैनन् अब होइन। अब पुराना एकचोटि गइसक्यो पुरानो पार्टमा, त्यो त अब पालो आउनेवाला नै छैन जस्तो भेटिँदैन।
भन्नाले काङ्ग्रेस एमालेको पालो माओवादी देखिँदैन, टर्च बालेर पनि भेटिँदैन भन्छ नि, त्यो साँच्चै हो।
भेटिँदैन है, होइन। त्यही भएर नयाँको विकल्प भनेको नयाँ नै हो, केही नयाँ परिस्थिति निर्माण होला। र अहिलेको पार्टमा जस्तो कि अपरेटरहरू प्रायः बिग मनीहरू पनि भनौँ न, तपाईँको अहिलेको सरकारले अलिकति च्यापिरहेको हो कि जस्तो पनि देखिन्छ क्या, उनीहरूको मेन्टालिटी भनौँ न। त्यो हुन चाहिँ अब गलत गर्नेलाई त गलत गरेको छ भने त समात्नै पऱ्यो नि, होइन र? बजारको बारेमा मात्रै सोच्ने कुरा पनि होइन, तर त्यसले त्यति इम्प्याक्ट पार्ने पनि देखिँदैन। सो ओभरअल अहिलेको पार्टमा सोध्नुहुन्छ भने त यो सरकार ढल्यो भने पनि पर्टिकुलर केही बिग मनी त खुसी नै हुन्छन् जस्तो लाग्छ। अनि त्यसले गर्दा नि बजार अब सरकार ढले पनि नढले पनि जस्तो सुकै परिस्थिति आए पनि यो रेन्जबाट तल आउने ठाउँ चाहिँ मैले देख्दिनँ।
मार्केटलाई यो 4-5 जना अपरेटर छन्, तिनीहरूले नै कन्ट्रोल गरे हो।
कन्ट्रोल नै त भन्दिनँ म, तर पछिल्लो एक दुई भनौँ न पछिल्लो 2-4 वर्ष अगाडिको सिनारियो यसो सम्झिँदाखेरि चाहिँ जस्तो कि 2000को रेन्ज र होइन 1800देखि 2200को रेन्जमा नेप्से जब तलमाथि गरिरहेको थियो नि, अनि त्यो भइसकेपछि 81 विष्णु पौडेल सर अर्थमन्त्री हुनुभयो, 1800-2200 गरिरहेको नेप्से 2000मा अडिन थाल्यो। त्यहाँ बिग मनीहरू छिरे उहाँ अर्थमन्त्री हुने न्युज आउने बित्तिकैबाट छिरे, किनकि उहाँहरूको त्यो पार्ट नै त्यस्तै थियो जस्तो लाग्छ कि। अनि उहाँ आउनुभयो, उहाँले पोलिसी रूपमा चाहिँ राम्रो पोलिसी ल्याइदिनु भयो, बिग मनीहरू सबै मिलेको थिए, पोलिसी राम्रो आउँछ भन्ने थाहा थियो, सबैजना मिले। अनि त्यसपछिबाट 2200को रेन्जबाट ब्रेकआउट दियो नेप्सेले होइन, त्यतिखेर बिग मनी छिर्या पनि हो। अनि त्यसपछिबाट एक लेभल त्यहाँबाट बढेर माथि गयो। नेप्से 3000 पुग्दै गर्दाखेरिको अवस्थामा हाम्रो पूर्व चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 3200 कटेसी केक काट्छु भनेर भ्रम फैलाउनु भयो नि त त्यतिखेरको पार्टमा। त्यो डम्पिङ जोन थियो क्या
डिस्ट्रिब्युसनको लागि त्यो ल्याइएको निवेश थियो।
त्यस्तो भनेपछि त बजार त चलाएकै हो कि जस्तो देखियो नि त होइन र? यो त नियोजित रूपमा गरेको पार्ट जस्तो लाग्छ, भनेको नीतिगत भ्रष्टाचारको पार्टमा पऱ्यो क्या, यो स्वार्थ लुकेको जस्तो देखियो क्या।
हो,
आफै पोलिसी बनाउने, आफैले सेयर किन्ने, आफैले माथि गएर डिस्ट्रिब्युसन गर्ने होइन, त्यो कुराहरू देख्दाखेरि पहिलाको पार्ट चाहिँ त्यस्तो थियो, तर मोर ओभर अब चाहिँ त्यस्तो हुँदैन, किनकि त्यस्तो खालको तत्त्वहरू त हराइसक्यो नि। अब त्यो पार्ट चाहिँ फेरि बजारमा छिर्नेवाला छ जस्तो मलाई लाग्दैन।
अहिले जस्तै अब सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि छानबिन भइरहेछ होइन, यो कुराले पनि त मार्केटमा सेन्टिमेन्ट नेगेटिभै भयो होला, कसरी हेर्नु भएको छ?
नेगेटिभ सेन्टिमेन्ट भएको हो, सोही कारणले गर्दाखेरि मात्रै पनि होइन। जस्तो कि अहिलेकै पार्टमा होइन बालेन सर प्रधानमन्त्री भइसकेपछि बजार बढ्न पर्ने थियो, किन घट्यो भन्ने पार्टमा चाहिँ के भयो भन्दाखेरि उहाँ प्रधानमन्त्री भइसकेपछिबाट चाहिँ सर्टेन केही मान्छे त देश छोडेर भागे त, सेयर बजारमा पनि भागे
सेयर बजार सेयर बेचेर पनि मान्छे पैसा लिएर बाहिर गयो भन्ने पनि सुनिन्छ होइन।
दुबई नै लिएर गएको जस्तो लाग्छ मलाई त होइन।
दुबई नै मलाई मेबी हुनसक्छ।
हाम्रै ब्रोकरमा जुन एउटा टर्नओभर हुन्थ्यो त्यही भनौँ न, मैले कारोबार गर्ने ब्रोकरबाट, त्यही ब्रोकरबाट त 25-30 करोड अथवा भनौँ 40-50 करोड हाराहारीको सिनारी पैसा निस्किएको छ जस्तो लाग्छ।
त्यो लक्ष्मी सनराइज ब्याङ्कको पनि कुरा आएको थियो होइन, दुर्गा प्रसाईले पनि भने हो होइन,
हो, भनेको पैसा निस्केरै गएको हो क्या। म बेच्न भ्याएँ, जसले बेच्न भ्याए पैसा निकाल्न पाएँ नि, उनीहरू निकाले, पैसा निकालेर भागेकै हो क्या, बजारबाट पैसा निस्केकै हो त्यतिखेरको पार्टमा।
मान्छे गएर त्यो पैसा आउँछ कसरी अब मार्केटमा?
त्यो पैसा आउनु पर्दैन। त्यो पैसा निस्केपछि के भयो भन्दाखेरि बजार अलिकति मोमेन्टम लिन टाइम लगायो, बजार केही समय साइडवेज बस्यो होइन, एक लेभल घट्यो, घटेर अब साइडवेज बसिरहेछ।
मार्केट बढ्नको लागि
अब यो साइडवेज जोन भनेको कस्तो हो भन्दाखेरि त्यो बाहिर गएको पैसा आओस् नआओस् अब नयाँ पैसा आउँछ क्या
हो,
तपाईँको। जस्तो कि अहिलेको पार्टमा रासोपालाई जिताउँदै गर्दाखेरि त 2/3 भन्दा बढीको बहुमत आएको छ होइन, मान्छे त पोजिटिभ छन् नि सरकारप्रति होइन। दुई चारवटा कुराहरू पोलिटिकल पार्टमा चाहिँ ल यसले यस्तो गर्यो यस्तो गर्यो पुरानो भन्दा कम छैन, जसले जे भने पनि बढी मान्छेलाई त यो सरकारप्रति आश छ नि त होइन र।
धेरै धेरैलाई आशा छ नि।
बाहिर फेसबुकमा जे देखिएला होइन, नेगेटिभ पार्टहरू बढी आउला, तर पनि मलाई चाहिँ जे लाग्छ के लाग्छ भन्दाखेरि
5 वर्षलाई चाहिँ हेर्नुपर्छ कि हामीले 5 वर्ष टाइम दिनुपर्छ। अरूले हामीले 35 वर्ष टाइम दियो भने होइन, यिनीहरूलाई कमसेकम 5 वर्ष त दियो न, अझै बेला भएको छैन, यिनीहरूले गरेनन् भन्ने अझै बेला भएको छैन।
हो भन्ने बेला भएको छैन। र यो पार्टमा पनि अब तपाईँको जुन यो साइडवेज पार्ट बनिरहेछ यो चाहिँ टोटल्ली अब एकुमुलेसन पार्ट हो कि। अब यहाँबाट अलिकति तल भनेको 2580सम्म आउन सक्ने ठाउँ चाहिँ रहन्छ।
होइन, मार्केटमा के भनिन्छ भने जस्तै हामीले म आफूले त एसएमसी बढी हेर्छु होइन, यसमा लिक्विडिटीको कुराकानी हुन्छ, डिमान्ड जोनलाई ब्रेक गरिदिन्छ, त्यो एरियामा रिटेलरहरू पेनिक भएर बेच्छन्, त्यो सबै लिक्विडिटी लिन्छ, मार्केट माथि जान्छ भनिन्छ।
हजुर
त्यो 2580 भन्दा तल गयो भने त्यो कित्ता खोज्ने कार्यक्रम हुनसक्छ।
हुनसक्छ।
त्यो भयो भने चाहिँ मार्केट त्यसपछि कन्फर्मेसन भएपछि इन्ट्री गर्दा बेटर होला होइन।
मोरओभर म त तपाईँले भनेको चाहिँ 2580को जोन पनि अब मान्छेले हेर्दैन कि। अब कहिले अब जोन के हेर्छ भन्दाखेरि तपाईँको लगभग अहिले 4-5 दिन साइडवेज जोन बस्यो नि 2627को जोन, पछिल्लो एक हप्ताको लो त त्यही हो।
नयाँ अहिले बनाएको लो 2500
होइन। अब त्यो लो ब्रेक गऱ्यो भने चाहिँ त्यहाँ पनि मान्छे अलिकति ट्र्याप हुन्छ कि, किनकि होइन अब त तलै आउँछ 2580 त छुन्छ नै भन्ने पनि हुन्छ नि त होइन।
त्यो एरियामा बेच्न सक्छन्, त्यो किता खोज्न सक्छ।
त्यो एरियामा बेच्न सक्ने हुनसक्छ भनेको अर्थात् 2620को जोन नै देखिरहेको छु मैले देख्न चाहिँ। अब त्यो पनि आउनै पर्छ भन्ने जरुरी छैन, तर 2620 आउँछ अथवा 2600 आसपास आउँछ भने पनि अब चाहिँ किनेर मजाले अगाडि बढ्न मिल्ने जोन चाहिँ हो।
स्वर्णिम वाग्ले अर्थमन्त्री हुँदै गर्दाखेरि उहाँले पुँजी बजार सुधारका लागि के के छ भनेर बोलाउनु भएको थियो होइन। त्यसमा हामीलाई ट्याक्स बरु बढाइदिनुहोस्, फाइनल गरिदिनुहोस् भन्नुभयो कि। ट्याक्स त बढ्यो तर हाम्रो प्रोफिटमा मात्रै ट्याक्स हुनुपर्ने होइन, तर लसमा पनि हामीले ट्याक्स तिरिरहेछौँ। फाइनल ट्याक्स हुनुपर्ने, वर्षमा तैँले ल 5वटा स्टक किनेको छस् भने जति कमाएको छस् त्यसबाट मात्रै ट्याक्स तिर भनेर त्यो नियम हुनुपर्ने। त्यो चाहिँ किन बताइएन होला कि अथवा अर्थमन्त्रीले नल्यायो
त्यो पार्ट चाहिँ कस्तो हो जस्तो लाग्छ भन्दाखेरि अब त्यसरी ट्याक्स तिर्ने हो भने हाम्रो ट्याक्स 10% होइन 20% 25% पनि हुनसक्छ कि।
होला? 20 होइन, कमाएकै छ भने त तिरौँला होइन, घाटामा पनि त तिर्न परिरहेछ नि त हामीलाई।
जसरी बाहिरको पार्टमा होइन, बाहिरको पार्टमा अरू पार्टमा जसरी हामीले किनबेच गरिन्छ, कारोबार गरिन्छ, यो भनेको सर्ट टर्म ट्याक्स हो होइन। यो कस्तो भइदियो भन्दाखेरि फाइदा कमाए तिर्ने, त्यही भएर त ट्याक्स कम छ नि त। त्यो 10% पनि नपुऱ्याउनु पर्ने थियो, किन पुरा हो त्यो चाहिँ मलाई खासै चित्त बुझेको छैन।
5 र 7.5 ठिक थियो।
त्यो 7.5 पनि त ठिकै थियो त्यो त होइन। अब त्यो 7.5%मै हाम्रो ट्याक्स सीमित हुनुको रिजन चाहिँ तपाईँको जस्तै ओभरअल सबै घाटा र फाइदा हेर्ने हो, त्यसरी गर्ने हो भने त 20% 25% लगाउनु सक्छ नि त सरकारले।
अनि फाइदामै तिर्ने हो भने 20% तिर्न पनि प्रब्लम भएन, तर हामीले घाटामा पनि तिर्नु पऱ्यो।
हो
एउटा स्टकबाट चाहिँ हामीले फाइदा भयो तुरुन्तै तिर्न पऱ्यो, घाटाको हाम्रो हिसाब भएन कि, त्यो हुनु पऱ्यो नि त।
भएन।
बाहिरको मार्केटमा जे छ त्यो चाहिँ त हुनु पऱ्यो नि त।
बाहिरको मार्केटमै लागू गर्ने हो भने त्यसरी गर्दाखेरि चाहिँ हाम्रो ट्याक्स पर्सेन्टेज बढ्न सक्छ।
वर्षमा तैँले ल कमाएको नै छस् भने चाहिँ 20% तिर, कमाएको छैनस् भने तैँले तिर्नु परेन भनेर नियम चाहिँ हुनु पऱ्यो होइन।
त्यसरी गऱ्यो भने चाहिँ ट्याक्स पर्सेन्टेज बढ्न सक्छ।
त्यो अर्थमन्त्रीलाई त्यसको बारेमा नलेज होला कि किन नबोले होला, किन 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 नगरे होला?
किन नहोला भने अभियसली होला नि होइन। मैले त त्यति पार्टमै चाहिँ जिम्मा लिन्छु भनेर मैले भनौँ न, अब कसैलाई जज गर्ने पार्टमा चाहिँ त्यति सजिलो पनि नहेरौँ, किनकि विज्ञ हो उहाँ होइन, अर्थशास्त्री हो, केही न केही कुरा त सोच्नु भएको छ। मैले त्यति सजिलो उहाँलाई जज चाहिँ गर्दिनँ, त्यो पार्टमा धेरै कुरा सोच्नु भएको छ उहाँले। त्यो आउला नि, केही न केही नयाँ चिज आउला होइन। अब यो पार्टमै तपाईँको अब हाम्रो 10%मा सीमित कर सीमित हुनुको रिजन पनि त्यही नै त हो नि होइन। कर त थोरै नै हो नि 10% त। बाहिरको लेखी हेर्ने हो भने एक वर्षको चाहिँ
इन्डियाकै इक्जाम्पल लिगौँ न, 20%
एक वर्षको सब ओभरअल पोर्टफोलियो को पार्टमा काम गरेर गर्ने हो भने त इन्डियामै 20% छ कर
छ।
होइन। अब हामी 20% तिर्न रेडी छौँ, तर वर्षको गर्नु पर्यो भन्ने कुरा आयो भने त त्यो आउन पनि सक्छ। तर त्यो कुरा लिएर कोही गएको छ गएको छैन के छ, अब उहाँहरूको पार्ट के भइरहेछ होइन। अनि सेयर मार्केट मात्रै हेर्ने पार्ट पनि छैन क्या उहाँहरूको लागि, ओभरअल इकोनोमीकै पार्टको स्ट्रेस छ क्या। जस्तो कि तपाईँको अहिलेको पार्टमा त
अर्थतन्त्रको ऐना शेयर बजार हो भनिन्छ नि त, त्यही भएर सबैभन्दा सुरुमा त शेयर बजार हेरेर अरू सेक्टरलाई हेर्ने कि,
अरू सेक्टर राम्रो भयो भने त शेयर बजार त आफै राम्रो हुन्छ नि
अनि शेयर बजार राम्रो भयो भने त अरू सेक्टर राम्रो हुन्छ नि त।
होइन। शेयर बजारको पार्ट मात्रै राम्रो भएर पनि हुँदैन हेर्नु। जस्तो कि शेयर बजार मात्रै राम्रो बनाउँदै गर्दाखेरि त बजारमा पम्प एन्ड डम्पको
लिक्विड सेक्टर भनेको त शेयर बजार हो नि त, घर जग्गा चाहेको बेला बेच्न सकिँदैन। शेयर बजार भनेको जति बेला पनि बेच्न सकिन्छ। लिक्विड सेक्टर भनेको शेयर बजार हो नि त।
होइन, शेयर बजार नराम्रो चाहिँ छैन हेर्नु है। मैले अब जस्तो कि पछिल्लो पार्टमा चाहिँ अब के के हल्ला चल्छ भन्दाखेरि यो सरकार आइसकेपछि त लगानीकर्ताको 5 खर्ब 6 खर्ब कति लगानी गुम्यो भनेर कुराहरू आयो, न्युज आयो। तर बजार नबढेको 5 वर्ष भइसक्यो क्या। बजार अहिले मात्र नबढे त होइन नि, अनि साइडवेज नै थियो नि।
बुल त होइन नि त, हाम्रो साइडवेजै हो नि। 3200 ब्रेक नगर्दासम्म बुलै होइन,
3000 पुगे हो, तल आएको छ, अब अहिले फेरि लगभग 2580 आइसक्यो। अब यहाँ किन्नेले कमाउँछ त होइन, बजारले सरकारले चलाइदिनु त होइन नि, बजारको त आफ्नो गति हुन्छ नि। बजार त नबढेको 5 वर्षै भइसक्यो ल भएन त। लास्ट टाइम 3200 कट पुगेपछिबाट त्यसपछिबाट तल झरेको कतिपय स्क्रिप्टको चाहिँ प्राइस अहिले 3200 नेप्से 3200मा हुँदाखेरिको प्राइसमा त्यही छ।
छैन, त्यो 1800 2200कै रेटमा छ नि। हाई क्याप हाइड्रो ब्याङ्कहरूको त्यही रेटमा छ नि।
तर फन्डामेन्टल स्क्रिप्टको त्यस्तो हालत छ त छैन नि। फन्डामेन्टल स्क्रिप्ट त आफ्नो ठाउँमा छन्।
जस्तै इक्जाम्पलको लागि इपिएल भयो होइन, फन्डामेन्टल राम्रो छ त, छ नि।
एभरेस्ट भयो, तपाईँको साहस भयो होइन, अपी नै भयो, शिवम भयो होइन।
हो,
यो भन्न खोजेको के भन्दाखेरि लगानीकर्ताको इमेच्युरिटी हो जस्तो लाग्छ मलाई चाहिँ। बजार घटेपछि आन्दोलन गर्न जाने होइन, त्यो पार्ट त होइन नि त बजारको त। बजार त आफ्नै तरिकाले चल्ने हो नि, सरकारले चलाइदिएर चल्ने त होइन नि त।
नै मैले एउटा न्युज पढेको थिएँ होइन, भट्टको इन्टरभ्यूमै कसैले भन्नुभयो होला मार्केट 5000 पुगेर फेरि करेक्सन हुन्छ भने पनि नेपालका लगानीकर्ताहरू आन्दोलन गर्न आउँछन् भन्नुभएको थियो कि।
हो,
त्यो टाइपको छ कि। अब यस्तो सप्लाई जोनमा निस्किन नसक्ने होइन, त्यसपछि निस्किन नसकेपछि करेक्सन हुन्छ, 20%, 30%, 40% घाटा होला होइन। त्यसपछि अब टिएलाई गाली गर्ने कि अथवा फन्डामेन्टल एनालिस्टलाई गाली गर्ने कि सरकारलाई गाली गर्ने कि होइन, धेरै गाली गरेरै बिग्रियो कि धेरै आश गर्ने र आफू सिस्टम स्ट्राटेजी डिसिप्लिनमा नबस्ने।
त्यो
एउटा सिम्पल स्ट्राटेजी लगाइदियो भने आरएसआईले डाइभर्जेन्स दिया हुन्छ, सुपर 10 लगाइदिनुहोस् त्यसले सेल दिया हुन्छ, सप्लाई जोनमा त्यो स्ट्राटेजी फलो गरिदिनुहोस् न, कसैलाई गाली गर्नै पर्दैन, त्यो भन्छु कि म चाहिँ।
दिया हुन्छ, पर्दैन हो नि।
अनि तपाईँले फन्डामेन्टल पनि एनालाइसिस गर्नुहुन्छ होइन, के के हेर्नुहुन्छ फन्डामेन्टल?
हो,
हामी अब एउटा स्टुडेन्ट छ होइन, उसले अब सेयर मार्केटमा इन्ट्री गर्न खोजिरहेछ, उसँग 2-4 लाख 5-7 लाख रुपियाँ छ। सबैभन्दा सुरुमा के सिक्ने? टेक्निकल सिक्ने, फन्डामेन्टल सिक्ने, वेब एनालाइसिस सिक्ने र किन सिक्ने?
त्यो पार्टमा चाहिँ अब प्रायः स्टुडेन्ट भर्खर आउनु भएको भनेको उहाँहरूले लङ टर्म भन्दा पनि ट्रेडिङ पर्पज बढी हेर्नुहुन्छ, सो टेक्निकल हेर्नुपर्छ भन्छु होइन। भर्खरका युवामा चाहिँ त्यो अलिकति प्यासेन्स कम हुन्छ, सो तपाईँहरूको लागि चाहिने टेक्निकल नै हो। तर लङ टर्म इन्भेस्टरको लागि होइन, अलिकति म्याचुर लगानीकर्ताको लागि चाहिँ जसले फन्डामेन्टल पार्टहरू बढी हेर्नुहुन्छ उहाँहरूको लागि चाहिँ मेरो सजेसन कस्तो भन्दाखेरि हामीले कम्पनीको अहिले तत्कालको अवस्था मात्रै हेरेर चाहिँ एनालाइसिस गर्नु चाहिँ हुँदैन। अहिलेको मानौ त्यो कम्पनीको फन्डामेन्टल राम्रो छ भने होला, भविष्यमा पनि त्यो निरन्तरता देला त्यसले, त्यो आफ्नो ठाउँमा छ। तर फन्डामेन्टल इन्डिकेटरहरू मात्रै हेरेर अहिलेको अवस्थालाई चाहिँ राम्रो छ भने चाहिँ यो फन्डामेन्टल राम्रो रहेछ भनेर लगानी गर्नु चाहिँ हुँदैन। हामीले त्यो कम्पनीको भविष्य कस्तो हुन्छ भन्ने बेसिसमा एनालाइसिस गरेर मात्रै लगानी गर्ने हो। जस्तो कि मानौ एउटा 20-25 वर्षको उमेरको एउटा चाहिँ बच्चा छ अरे होइन, एउटा भनौँ न एउटा लगानीकर्ता हुनुहुन्छ अरे होइन, उहाँले गरेको एनालाइसिसको पार्टदेखि लिएर अरू कुराहरू राम्रो छ भने तपाईँले उसको भविष्य देखेर अहिले उसलाई चाहिँ एनालाइसिस गर्न दिएर बजारमा अगाडि बढाउँछु भनेर हिँड्नुहुन्छ नि त, तपाईँले उसको भविष्य देखायो हो नि त। हो त्यस्तै हामीले कम्पनीको भविष्य हेर्ने हो क्या। जस्तो कि पार्टमा नेपालको पार्टमा कुरा गर्ने हो भने म्यानुफ्याक्चरिङ पार्ट र होटेल एन्ड टुरिज्म पार्ट भनेको चाहिँ धेरै राम्रो हो जस्तो लाग्छ।
हाइड्रो
हाइड्रोको पार्टमा पनि छ, नराम्रो चाहिँ होइन, तर हाइड्रोको पार्ट चाहिँ दुई चारवटा कुराले चाहिँ मलाई अलिकति डाउटफुल लाग्छ क्या। जस्तो कि
जस्तै
मानौ एउटा single project hydro power company छ अरे होइन, त्यस्ता हाइड्रो पावर कम्पनी थुप्रो छन् नि त नेप्सेमा लिस्टेड।
भन्नाले सब्सिडरी कम्पनीमा लगानी गरेको छैन।
छैन, एउटा सिङ्गल हाइड्रो पावर प्रोजेक्टमा मात्रै लगानी गरेको छ र उसले चाहिँ वर्षभरि नै उत्पादन गर्छ, तर उसको क्षमता भनेको 6 मेगावाट छ अरे मानौँ होइन, 5 मेगावाट छ अरे भने उसले एक वर्षमा जति कमाउँछ त्यो अर्को वर्ष पनि कमाउनु त त्यही नै हो नि, उसको त्यहाँ ग्रोथ बढ्दै जाने हो र होइन नि त। अब एउटा पर्टिकुलर कम्पनीले 4-5वटा हाइड्रो पावरमा प्रोजेक्टमा चाहिँ लगानी गरेको छ अनि उसले चाहिँ वर्षै पछि आफ्नो कम्पनीहरूबाट उठेको रेभेन्यूबाट फेरि अर्को नेक्स्ट हाइड्रो पावर प्रोजेक्ट बनाइरहेछ, त्यसरी ग्रो गरिरहेछ भने ठिक छ। तर सिङ्गल हाइड्रो पावर प्रोजेक्ट चलिरहेको कम्पनीको त 25 वर्षपछि लाइसेन्स पनि खारेज हुन्छ, त्यसपछिबाट के कमाउने उसले? र वार्षिक रूपमा कमाउँदै जाँदाखेरि नि उसले 1 अर्ब कमाइरहेछ भने अर्को वर्ष नि 1 अर्ब हो, त्यसपछि नि 1 अर्ब हो। त्यसरी त हामीले सेयर बजारमा लगानी गरेर भएन नि त लङ टर्मको लागि। जस्तो कि हामीलाई त के चाहियो भन्दाखेरि जसमा ग्रोथ हुन्छ क्या, अहिलेको वर्ष 1 अर्ब कमायो भने त्यसपछिको वर्ष 2 अर्ब कमाओस् न, त्यसपछिको वर्ष 3 अर्ब कमाउन सक्ने पोटेन्सियल भएको सेक्टर चाहियो क्या। त्यो पार्ट भनेको नेपालको बेसिसमा त यदि अब नेपाल विकास हुँदै जान्छ, अगाडि बढ्छ भने फर्स्ट फेजमा त तपाईँको यो भौतिक पूर्वाधार र विकासका कामहरू एकदम अगाडि बढ्छ नि त छिटो होइन। त्यो पार्टमा चाहिँ सिमेन्टको खपत बढ्न सक्छ, अर्थात् भनौँ ग्रोइङ फेजमा भनेको हामीले सिमेन्ट फ्याक्ट्रीहरूलाई देख्न सकिन्छ मेबी है। अनि अर्को पार्ट भनेको अलिकति लङ टर्म बेसिसमा यदि अब सरकारले राम्रै गर्यो होइन, हाम्रो देश पनि एउटा विकसित देश जसरी अगाडि बढ्न थाल्यो भने त्यतिखेरको पार्टमा त नेपाल त प्रकृतिको धनी देश हो नि त। अहिले नेपालमा 3वटा इन्टरनेसनल एयरपोर्टहरू छन्, यो सबै एयरपोर्टहरू त टुरिस्टहरूले भरिभराउ हुनपर्ने देश हो क्या, त्यतिको पोटेन्सियल बोकेको देश हो क्या भनेको। त्यो पार्टमा जस्तो कि सोल्टी होटेलकै कुरा गरौँ, मैले प्रायः जोडिरहेको हुन्छु धेरै ठाउँमा, होटेल सेक्टरको त्यति धेरै राम्रो कम्पनीहरू त छैन, तर पनि सोल्टी होटेलको जुन लेगेसी छ, लगभग म जन्मिनभन्दा अगाडि चाहिँ नेप्सेमा लिस्ट भएको कम्पनी हो सोल्टी होटेल होइन, त्यति पुरानो कम्पनी हो, त्यसरी ग्रो गरिरहेछ, अहिले आउटलेटहरू बढाइरहेछ भने त्यस्तो खालको चिजहरूमा चाहिँ हामीले लङ टर्ममा चाहिँ इन्भेस्ट गर्नु पऱ्यो।
के के हेर्ने लङ टर्म इन्भेस्टमेन्टको लागि?
त्यही फन्डामेन्टल पार्ट भनेकै त्यही नै भयो कि जस्तो कि हामीले हजुर
जस्तै मैले बुझेअनुसार होइन, फन्डामेन्टलमा EPS, PE, book value, balance sheet जे पढाइन्छ नि होइन, आरओईहरू जस्तै त्यो हामीले एनालाइसिस गर्छौँ एउटा पार्टमा होइन।
आरओई चाहिँ बढी फोकस गर्नु पऱ्यो।
अहिले रिसेन्टको एनालाइसिस गरेर हामीले 2 वर्ष 3 वर्षपछिको लागि स्टक किन्नको लागि अपरेटरले पहिले नै थाहा पाइसकेको हुन्छ कि यसको फन्डामेन्टल के छ भन्ने कुरा हामीसँग आउनुभन्दा पहिला अपरेटरले थाहा पाइसकेको हुन्छ, एक वर्ष अगाडि नै थाहा पाइसकेको हुन्छ, एकुमुलेसन स्टार्ट गरिसकेको हुन्छ कि। हामीले चार्टमै हेऱ्यो भने त्यो फन्डामेन्टल एनालाइसिस गाह्रो छ, टेक्निकलभन्दा फन्डामेन्टल एनालाइसिस भनेको माइक्रो लेभलसम्म एनालाइसिस गर्न हामीले सक्दैनौँ। र हामीले त्यो बिग मनी छ कि छैन भनेर फलो गर्नले त चार्टमा एकुमुलेसन छ कि छैन भनेर हेर्न सक्यो नि त।
त्यो पनि सकिन्छ सक्नु त, जस्तो कि यो एनआरएन सिएचडिसीको केस पनि त्यही भएको हो।
इनसाइडर न्युज त हामीले पाउँदैनौँ नि त। जस्तै एनआरएन सिएचडिसीको फन्डामेन्टल राम्रो छ भन्ने कुरा हामीले अहिले मात्रै डिस्ट्रिब्युसनको बेलामा मात्रै अथवा अल टाइम हाईतिर जाँदै गर्दा मात्रै थाहा पायौँ।
थाहा पायो।
डिमान्ड झन् 2-3 सयमा हुँदै गर्दा हामीले थाहा पाएको थियौँ र हामीले त्यो एरियामा एनालाइसिस गर्न पनि सक्थेनौँ कि त्यति बेला रिपोर्ट पनि नराम्रै थियो होला सायद है।
एनआरएन सिएचडिसीको पार्टमा त तपाईँको टेक्निकल हेरिकनै कमाउनेले कमायो होला नि बरु, होइन? अपरेटिङ इन्कम बढे होइन, अर्थात् उनीहरूले जुन व्यापार बिजनेसबाट पैसा कमाइराख्नु पर्ने थियो त्यसैबाट कमाएर चाहिँ उनीहरूको ग्रोथ बढे होइन नि त, होइन? उनीहरूको नन अपरेटिङ भनेको जस्तो कि मानौँ तपाईँहरूको एउटा कम्पनी थियो, त्यो कम्पनीबाट 5 वर्ष अगाडि चाहिँ एउटा 10 लाख रुपियाँमा जग्गा किन्नु भएको थियो, अहिले त्यो तपाईँहरूलाई आवश्यक परेर त्यो जग्गा बेच्नुभयो, त्यो जग्गा बेच्दाखेरि तपाईँलाई लगभग 40 लाख 50 लाख फाइदा भयो, त्यसरी चाहिँ बढेको इन्कम हो क्या त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूको बोनस दिन सक्ने क्यापेसिटी बढ्या हो, होइन? हरेक वर्ष त्यसै गरी नै कमाउन सक्छ भने पनि त्यो ठिकै नै हो, ठिकै ठिकै हो, तर जस्ट उसको खास एक्चुअल बिजनेस ग्रोथ भएर चाहिँ कम्पनीको चाहिँ प्रोफाइल बढेको भयो भने त्यो झन् राम्रो हो क्या खासमा। अनि त्यस्तो चाहिँ भएको छैन नि त। जस्तो कि सोल्टी होटेलकै अहिलेको पार्टमा हेर्नु त अहिले अपरेटिङ इन्कम बढाएको छ नि, अपरेटिङ इन्कम र नन अपरेटिङ इन्कमलाई चाहिँ छुट्याउन सकिएन भने चाहिँ त्यहाँ चाहिँ फेरि गाह्रो हुनसक्छ।
त्यो डिमान्ड जोनमा चाहिँ फन्डामेन्टल हेर्नु पऱ्यो होइन, सप्लाई जोनमा त त्यो आइहाल्छ अटोमेटिक।
हो। होइन, डिमान्ड फन्डामेन्टल भन्दा नि अब तपाईँ
चार्ट त हेर्नै पऱ्यो हामीले कुन एरियामा छ भनेर, कहाँ किन्ने कहाँ बेच्ने त्यो त चार्टले नै बताउँछ।
पहिला हामीले दुई तिनवटा कुरा के फोकस हुनु पऱ्यो भन्दाखेरि जस्तो कि तपाईँ इन्भेस्टर हो कि ट्रेडर हो कि पोजिसनल ट्रेडर हो, त्यो छुट्याएर त्यही अनुसारले गर्नु
नेपालको मार्केटमा ल म इन्भेस्टर हो, 20 वर्षको लागि एउटा स्टक किनेर छोडिदिन्छु भन्यो भने त्यो टाइपको स्टक छ इक्जाम्पलको लागि लङ टर्मलाई मिल्छ।
छ। अघि कुरा भइहाल्यो त हामीले सोल्टी होटेल मजाले मिल्छ। सोल्टी होटेलको पार्ट त
त्यो पछि बिजनेस चेन्ज हुन पनि सक्छ, बिजनेस गर्नै सकेन भने 2 वर्ष 3 वर्षपछि रिपोर्टहरू राम्रो आइदिएन भने त्यति बेला स्विच पनि त गर्नु पर्न सक्छ।
गर्नुपर्ने हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ यदि हाम्रो देश अहिलेका युवाहरूले बनाउने हो, देश विकासकै क्रममा यो पार्टबाट अगाडि बढ्ने हो भने त होटेल एन्ड टुरिज्म सेक्टरभन्दा अरू के चाहिँ फस्ट्याउँछ होला र अहिले?
हो, जस्तो अहिले आइपिओको बाढी आइरहेछ, राम्रो कम्पनीको आइपिओ आइरहेको छैन। आउनुपर्ने आइपिओ कुन कुन? जगदम्बा, सूर्य नेपाल, चौधरी ग्रुप, पैसा जसले कमाइरहेछ नि, अथवा यो मनोकामना केबल कार, खै त यिनीहरू आइपिओमा आएको। बाहिरको मार्केटमा पैसा कमाएको छ भने आउनै पर्ने नीति छ होइन। नेपालको मार्केटमा जबसम्म तिमीले प्रोफिटमा जान्छौ तबसम्म नआऊ, र तिमीले डुब्न थाल्यौ, लोन तिर्न पैसा चाहियो अथवा पैसा चाहियो भने सेयर मार्केटमा आऊ भन्ने नीति छ। यसलाई के कसरी लिनुहुन्छ, के भन्नुहुन्छ?
आइपिओको पार्ट त यस्तो हो, जबरजस्ती पनि भन्ने पनि हुँदैन। मेरो एउटा कम्पनी छ, मैले राम्रो कमाइरहेको छु, म आइपिओ निकाल्छु नै भन्ने जबरजस्ती पनि भएन मलाई।
अनि बाहिरको मार्केटमा आउनै पर्ने पनि सिनेरियो छ अरे कुनै कुनै कन्ट्रीमा।
कतिपय पार्टमा होला, तर मैले आइपिओ निकाल्ने ननिकाल्ने सेकेन्ड्रीमा अब पब्लिकलाई सेयर नदिने दिने भन्ने कुरो मेरो आफ्नो पार्टमा नि पर्यो। यद्यपि अहिलेको पार्टमा हेर्ने हो भने त पछिल्लो टाइम त तपाईँको जस्तो कि सेवन धितोपत्र बोर्डबाट चाहिँ जुन आइपिओहरू स्वीकृत भयो, कतिपय कम्पनीको त आइपिओ आउनुभन्दा अगाडि चाहिँ रिपोर्ट राम्रो छ, आइपिओ आइसकेपछि 99% लस भएको पनि देखियो होइन। भनेको त्यो चाहिँ सरासर पैसा खुवाएर आइपिओ निकाले हो जस्तो देखिन्छ होइन। त्यो खालको चाहिँ पहिला भएको थियो। अब चाहिँ अब जुन नयाँ हाम्रो सेवनको अध्यक्ष आउनु भएको छ गोपाल प्रसाद भट्टज्यू, उहाँले चाहिँ त्यो कुराहरू कन्ट्रोल गर्नुहुन्छ नै। अब बुक बिल्डिङ मेथडबाट आउनुपर्नेलाई
अहिले देखिया छ, अहिले रोक्नु पनि भएको छ, देखिया पनि छ, अब केही राम्रो होला।
हो, बुक बिल्डिङबाटै आउन छ, तपाईँहरूको कम्पनी राम्रो छ, म मूल्य बढाएर लिन्छु भन्नुहुन्छ भने पनि आउनुहोस् भनेर भन्नुभएको छ त उहाँले होइन। त्यो पार्टलाई हेर्दाखेरि अब चाहिँ राम्रो कम्पनीहरूको आइपिओ आउँछ।
जस्तै अहिले प्रि आइपिओ पनि बेचिरहेछन् मान्छेहरूले, त्यो ठिक हो?
प्रि आइपिओको पार्टमा चाहिँ अब दुईवटा कुरा छ। जस्तो कि प्रि आइपिओको पार्ट पछिल्लो समय सरकारले रोक्नुको कारण चाहिँ के पनि हो भन्दाखेरि जस्तो पायो त्यस्तो कम्पनीको प्रि आइपिओ बेचिदिन थाल्यो क्या मान्छेले।
धेरै यस्तो हुनुहुन्छ, धेरैलाई अब सेयर मार्केटको नलेज छैन होइन। अब कसैलाई फलो गर्नुहुन्छ होला, जस्तै सागर सर ल यसको प्रि आइपिओ आएछ मैले किनौ कि नै भन्नुहुन्छ, र कसैले सोध्नुभयो भने तपाईँ के भन्नुहुन्छ?
कम्पनी कस्तो छ भन्ने कुरा विचार गर्नु भन्दा
उहाँलाई एनालाइसिस गर्न आउँदैन।
मैले आफूले एनालाइसिस गरेर भनिदिन्छु। जस्तो कि अहिले पछिल्लो समय गोल्ड स्टारको पनि चलिरहेको थियो नि त प्रि आइपिओ होइन, हुलासको गोल्ड स्टार त यस्तो हो क्या, त्यो मैले भनेँ नि अघि तपाईँको अहिले तत्कालको स्थिति मात्रै हेर्ने हो जस्तो लाग्दैन मलाई, भविष्य हेर्नुपर्छ जस्तो लाग्छ, भविष्य राम्रै छ जस्तो लाग्छ मलाई।
गोल्ड स्टार राम्रो छ हेर्नु भएको छ? जस्तै अब आइपिओ आएन भने सेभेनले नेप्सेले कन्ट्रोल गरिदियो, गोल्ड स्टारको आइपिओ आएन भने त्यो कागज मात्रै त हो नि यो।
आइपिओ नआउने, आइपिओको प्रक्रियामा अगाडि नबढाइकन त उनीहरूले प्रि आइपिओ बेच्दैन होइन, आइपिओमा लाने भनेरै प्रि आइपिओ बेचिरहेको हो भनेको आइपिओ नआउने प्रक्रियाको लागि त के होला र बुक बिल्डिङमा नआउला होइन, महँगोमा नआउला, सस्तोमा त आउँछ नि। तपाईँको नयाँ प्रावधानहरू आइरहेछ त। जस्तो भनौँ न लो लेभलको कम्पनी एसएमईहरू पनि 20 रुपियाँ 30 रुपियाँबाट पनि लिस्ट गर्ने तरिकाले नै अगाडि बढ्न सकिन्छ भनेर कुरा आइसक्यो त।
ब्लाइन्डली विश्वास नगर्नुहोस्, आफूले एनालाइसिस गर्नु, सक्नु नभने कसैलाई एनालाइसिस गर्नु भनेर होइन।
एनालाइसिस गर्ने एउटा पार्ट प्रि आइपिओ के पनि छ भन्दाखेरि, मान्नु मैले एउटा राम्रो कम्पनी खोलेको थिएँ, अब त्यो कम्पनीको चाहिँ मैले आइपिओ निष्कासन गर्दैछु, अब मलाई अलिकति थोरै पैसा आवश्यक पऱ्यो र यदि त्यो कम्पनी एकदमै राम्रो छ भने मैले आसपासको सर्कल र मेरो साथीभाइलाई मात्र त्यो प्रि आइपिओ दिन्छु क्या।
हो,
मैले बाहिर बजारमा हल्ला फैलाउँदै त हिँड्दै हिँड्दैन नि कम्पनी राम्रो छ भने त।
कम्पनी राम्रो छ भने आफै किन्छ, अरूलाई किन बेच्ने होइन।
ओ एक्ज्याक्टली, बाहिर बढी हल्ला छ भनेपछि त
मार्केटिङ जुन भइरहेछ त्यो नकिन्नुहोस्, जो आफूले दुःख गरेर पाउनुहुन्छ नि त्यो चाहिँ किन्नुहोस् भन्छु म पनि। फ्रीमा पाउनुहुन्छ नि, सजिलै पाउनुहुन्छ नि, उसले आफैले किन्छ।
सजिलै पाउने चिज चाहिँ डाउट हुन्छ कि सजिलो पाउने चिज चाहिँ।
हो, सजिलै पाएकोलाई डाउट गर्नुहोस् होइन, गाह्रो गरी पाउनु भएको छ भने त्यसलाई ब्लाइन्डली विश्वास चाहिँ नगर्नुहोस्, त्यसलाई एनालाइसिस गरेर लिनुहोस्।
हो
एउटा ऱ्यापिड फायरतिर जाउँ होइन। तपाईँले सेक्टर भन्छु, स्टक चाहिँ हामीले नभनौँ, किनभने स्टक भन्ने बित्तिकै अब बाई गर्नु होला, बढेन भने फेरि गाली खाइन्छ होइन। सेक्टरको कुराकानी गर्दाखेरि हाइड्रो कि ब्याङ्क अहिलेको सिनारियो, अहिले तत्काल 3000 अथवा 3200सम्मको लागि
हुन्छ, दुइटै छ तर ब्याङ्क प्रिफर गरौँ,
ब्याङ्क। अर्कोमा म्यानुफ्याक्चर कि होटल,
दुइटै भन्नु मिल्दैन।
दुइटा भन्न मिल्दैन।
जस अहिले पार्टको लागि manufacturing,
development bank कि फाइनेन्स,
फाइनेन्स,
अदर्स कि non life,
non life,
life insurance कि trading,
life insurance, micro finance नै हो।
micro finance. Micro finance के लिनुभएको छ?
माइक्रो फाइनेन्स राम्रो छ बरु। माइक्रो फाइनेन्स त तपाईँको पर्टिकुलर केही कम्पनीहरू त एकदम बाइङ जोनमा नै छ नि। जस्तो कि माइक्रो फाइनेन्सको एउटा राम्रो पार्ट बटम लगाइरहेको भन्ने कुरा कसरी देखिन्छ भन्दाखेरि तपाईँले किन्नु पऱ्यो भने 10 रुपियाँ के अरे 50-60 रुपियाँ 100 रुपियाँ माथि किन्नुपर्छ, बेच्नु पऱ्यो भने त्यही स्टकलाई 50-60 रुपियाँ 100 रुपियाँ तल बेच्नुपर्छ, त्यो भनेको बटम लगाइरहेको
जस्तै माइक्रो फाइनेन्सको 1000भन्दा तलको केही स्टकमा एकोमोडेसन पनि देखिन्छ होइन, तर हाई क्यापमा कुनैमा डिस्ट्रिब्युसन पनि देखिएको छ।
छ। हाई क्यापको पार्टमा अलग हुनसक्छ तर भनौँ न पर्टिकुलर
मिड क्याप लो क्यापमा 1000भन्दा तलको एकोमोडेसन पनि देखिरहेको छ। त्यस्तोलाई ट्रेडरको लागि गर्न मिल्यो।
एकुमुलेसन भइरहेछ, त्यो त धेरै लामो समयदेखि एकुमुलेसन भइरहेछ पर्टिकुलर केही कम्पनीहरू। मैले हेरेको माइक्रो फाइनेन्सहरूमा त तपाईँको पछिल्लो 1 वर्ष 1.5 वर्ष भइसक्यो, बिस्तारै बिस्तारै थोरै थोरै कि दिनको 100 किता 200 किता 1000 किता त्यसरी एकुमुलेसन भइरहेको।
मैले एउटा पोल राखिदिएको थिएँ, आज सागर कँडेल आउँदै हुनुहुन्छ, के क्वेसन सोध्ने भनेर पोल राखिदिएको थिएँ। सागर सरले 4000 भन्नुभएको थियो, त्यो कहिले पुग्छ सोधिदिनु भन्नुभएको थियो।
ए हजुर,
ल त्यो के हो भनिदिनु डिटेलमा।
ओके, एक्चुअल सिनारी ओके 4000को कुराको पार्टमा चाहिँ कस्तो हो भन्दाखेरि अहिलेको पार्टमा हामीले जुन नेप्से देखिरहेछ होइन, ओभरअल नेप्सेकै कुरा गरौँ न, अहिलेको पार्टमा जसरी नेप्से तल आयो अब साइडेज बस्दैछ, अझै 10-15 दिन बजारले बिस्तारै बिस्तारै तलमाथि गर्दै मोमेन्टम देखाउँछ, एकैचोटि एग्रेसिभली जाने तलमाथि जाने भन्ने पार्ट चाहिँ बन्दैन। तर अब 4000 पुग्ने भन्ने कुराको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो रेन्जबाट नेप्से बढ्दै गर्दाखेरि होइन अब सेटअप कस्तो बनाउँछ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। मोरओभर अब भदौको 15 गतेबाट चाहिँ धेरै कुराहरू नयाँ कुराहरू लागू हुनेवाला पनि छ। मार्जिन ट्रेडिङदेखि लिएर हरेक कुराहरू लागू भइसकेको छ, आफ्टर मार्केट अर्डर पनि सुरु भइसक्यो होइन। अनि र 15 गतेको पार्टमा भने जस्तो कि यो सेभेनले जुन कार्यविधि एउटा तयार गरेको थियो नि, सोही अनुसारले काम गर्दै गएको देखिँदै गर्दाखेरि अब 15 गते फेरि केही नयाँ कुराहरू आउँदैछ होइन। त्यसको फेरि 15 दिन 20 दिन पछिको टाइम फ्रेममा भने केही नयाँ कुराहरू आउँछ अनि तपाईँको इन्ट्राडे त्यही अनुसारले बिस्तारै इन्ट्रोड्युस हुँदै जाने हो। र यो पार्टमा नै हो यदि बजार बढ्न छ भने भनेको अझै लगभग 10-15 दिनको टाइम चाहिँ बजारले एउटा फेज देखाउला, बिस्तारै बिस्तारै बढ्ला, बढे पनि होइन एग्रेसिभली नै जानुपर्छ भन्ने छैन। त्यसपछिको पार्टमा भने नेप्सेमा एउटा राम्रो र्याली देखिँदैछ, त्यो र्याली सायद 3200 हाराहारीसम्मको चाहिँ र्याली होला होइन। अनि त्यो 3200 पुग्दै गर्दाखेरि चाहिँ कस्तो खालको सिनारियो देखाउँछ त्यतिखेर चाहिँ हेर्नुपर्छ 4000को।
जस्तै हामीले हिस्ट्री रिपिट हुन्छ भन्छौँ होइन, पछिल्लो 10 वर्षको डेटा हेर्छौँ भने 9 वर्ष मार्केट बढेको छ, 1 वर्ष मार्केट घटेको छ असार साउनमा। तर योपालि चाहिँ मार्केट घटेको छ, बढ्नुपर्ने हो। सागर कँडेलले भन्नुभएको थियो यो असार साउनमा मार्केट बढ्छ भन्नुभएको थियो, किन बढेन भन्ने क्वेसन पनि छ।
यो पार्टमा कस्तो भइदियो भन्दाखेरि यो चाहिँ ठ्याक्कै साइडवेज कुन फेज हो भन्दाखेरि बजार जब लगभग भनौँ न 18-22 18-22 गरिरहेको थियो नि, त्यो गरिसकेपछि बजार 2200लाई कटेर माथि जानुभन्दा अगाडि 2000को रेन्जमा साइडवेज बसेको थियो। लगभग 90देखि 120 दिन 150 दिन हाराहारी 2000को रेन्जमा साइडवेज बसेको थियो कि। अहिले हाम्रो मार्केट कतिदेखि कति चलिरहेको मार्केट हो भन्दाखेरि तपाईँको 3000देखि 2400को रेन्जमा चलिरहेको मार्केट हो होइन। त्यो रेन्जमा तलमाथि तलमाथि भइरहेको मार्केट हो नि त।
र अहिले मार्केट लगभग 2600देखि 2700को जोनमा, 2700कै आसपासमा चाहिँ साइडवेज बस्नुपर्छ भन्छु म। भनेको अहिलेको पार्टलाई हेर्दाखेरि लगभग 3000 र 2400को बेस लाइन भनेको त लगभग कति भयो, 2700 त भयो नि होइन। यही रेन्जमा साइडवेज बसिरहेछ नि त बजार। भनेको त्यही 2000को रेन्जमा साइडवेज बसे जस्तै यो हाम्रो अहिले साइडवेज फेजमा बजार हो। जब यसलाई ब्रेक गरेर माथि जान थाल्छ, जब यसपछिबाट मोमेन्टम आउन थाल्छ, त्यसपछिबाट चाहिँ बजारमा हामीले सोचेको भन्दा धेरै ठुलो र्याली आउँछ क्या बजारमा। अहिलेको पार्टमा त के नै बजार बढाएको छ र, हाम्रो बजार त कहाँ नै छ र, बल्ल 2600को रेन्जमा छ, बढेकै छैन।
बढेकै छैन, बढेकै छैन नि, बढेकै छैन।
मैले त 5 वर्षको अन्तरालको कुरा गर्नुहुन्छ भने 10,000 भन्दा माथिको बजार देखिरहेको छ। अनि यो जब 4000 भने त केही पनि होइन के। हामी त्यत्तिकै आत्तिन्छौँ, डराउँछौँ होइन। अहिले बजार तल्लो रेन्जमा छ। नेपालीहरूको बानी के भन्दाखेरि सस्तो चिज मन पर्दैन क्या नेपालीलाई। सेम चिजलाई महँगो मूल्यमा दियो भने यसको क्वालिटी त राम्रो होला जस्तो लाग्छ क्या।
त्यही आरएसएमएलको इक्जाम्पल हेरौँ न, 5000मा किन्नुभयो, अहिले अब 2000 आइदियोस् न किन्नुहुन्न।
जति पनि किन्ने हुनुहुन्थ्यो अहिले अब 2000 भनेर बस्नु भएको छ। अब लकिङ खोल्ने बेलामा नआउन पनि सक्छ,
2000 भनेर बस्नु भएको छ, 2000 नआउनु पनि सक्छ। 2000 कुरेर बस्नु भएको छ भने 2000मा आएर रिटेलरले किनाएर बिग मनीले बढाउने भन्ने त त्यो त इम्पोसिबल, पोसिबलै हुँदैन।
त्यस्तो चाहिँ हुँदै हुँदैन, त्यो त हुँदैन,
जबसम्म रिटेलरसँग कित्ता छ मार्केट बढ्दैन, बिग मनीसँग कित्ता छ भने मार्केट बढ्छ। अब अहिले मार्केटमा के छ त भन्दाखेरि 28-30वटा पोर्टफोलियोमा राखेर बस्नु भएको छ होइन, मार्केट 3000 जाला बढेर उहाँहरूको प्रफिटै हुन्छ भन्ने ग्यारेन्टी छ त?
छैन।
उहाँहरूले के भन्नुभएको छ भने मार्केट बढेन, इन्ट्राडे चाहियो, सर्ट सेल चाहियो भन्नुभएको छ। त्यसको लागि प्रिपेयर हुनुहुन्छ सबैजना?
सबैजना त प्रिपेयर हुनुहुन्न। म पनि बजारमा 3200मा छिर्दै गर्दाखेरि, 2700बाट छिर्दै गर्दाखेरि प्रिपेयर थिएन। मैले त बजारमा हेरेँ, यसो हेर्दाखेरि जे किने पनि कमाइ भइरहेछ, जस्तो सुकै कम्पनी किने पनि डबल भइरहेछ। अनि त्यस पछाडि किनेको म पनि डबलमा परेँ, त्यतिखेर म पनि फसेँ। हो भनेको इन्ट्राडे सर्ट सेलिङको पार्टको कुराहरू यो त कस्तो हो भन्दाखेरि बजार अब आफू सिकेर बुझेर लाग्ने हो कि त्यो आयो भने पनि। अनि आफूलाई चाहिँ केही थाहा छैन, बुझ्दै नबुझिकन सेयर बजारमा छिरेर त भएन नि त। होइन त्यतिखेरको पार्टमा पनि मैले बुझेको थिएन, नबुझिकन छिरेँ। मैले त पैसा जब गुमाएँ तब बल्ल बुझेँ क्या मैले, तब बल्ल सिकेँ मैले। त्यो पैसा गुमाइसकेपछि बल्ल सिक्न मन लाग्दो रहेछ,
हो, जबसम्म पौडी खेल्न सिकिँदैन नि, थ्योरी जति नै गरे पनि केही पनि होला होइन।
जति गरे पनि काम छैन। त्यही भएर मोरओभर चाहिँ पहिला आफूले सिक्न पऱ्यो। इन्ट्राडे सर्ट सेलिङ त आउनै पर्छ, इन्टरनेसनल स्ट्यान्डर्डको हाम्रो मार्केट पनि हुन पऱ्यो नि त,
अनि प्रोफेसनल तरिकाले मार्केटमै लागेका मान्छेले त कमाउनु पाउनु पनि पऱ्यो नि त होइन।
पाउनु पऱ्यो नि त।
अब हाम्रो मार्केट त वर्षभरि कुरेर एकचोटि मात्रै र्याली खानको लागि त बने होइन।
एक्ज्याक्टली त्यही थियो, अहिलेसम्मको चाहिँ त्यही थियो कमाउनु।
सर्ट सेल भयो, इन्ट्राडे भयो भने त हामीले डाउन टाइममा पनि कमाउन मिल्छ। ट्रेडरलाई त अपर्च्युनिटी भयो, बिग मनीलाई पनि अपर्च्युनिटी भयो होइन। अब चार्टै खोल्न नआएको मान्छेहरूलाई चाहिँ गाह्रो भयो। उहाँहरूलाई अब ट्रेनिङ दिएर होइन, ट्रेनिङ दिएर हुन्छ कि कसरी हुन्छ त्यो तरिकाले आउनुपर्छ भन्ने।
चार्टै हेर्न नजानिकन अथवा भनौँ न बजारको एनालाइसिस गर्न थाहा छैन, बजारको बारेमा बेसिक कुराहरू पनि थाहा छैन भने त बजारमा लाग्ने नै होइन नि। सम्पत्ति सकिन त बेर लाग्दैन नि बजारमा। 2-4 करोड भने सानो रकम हो बजारको लागि
धेरै एनएफएस सब 2200भन्दा माथि किन्ने हुनुहुन्छ, सिआरपिएल 2000भन्दा माथि किन्ने हुनुहुन्छ, आरएसएमएल 5000मा 4500मा किन्ने हुनुहुन्छ।
हुनुहुन्छ। अनि
उहाँहरूले वेटै गरेर बस्नु भएको छ, स्टप लस के हो थाहा छैन है। टुप्पोमा किन स्टकलाई त स्टप लस गर्नु पऱ्यो नि।
अभियसली सुन्नु न राजन सर, एउटा कुरा के जस्तो कि हामीले कुनै पनि व्यापार बिजनेस गर्यो भने हरेक चिजमा रिस्क हुन्छ नि।
हो नि,
सबैभन्दा बढी रिस्क भएको क्षेत्र हो सेयर बजार।
हो त।
10%देखि 5%ले मात्रै कमाउने हो। यहाँ कमाउनु त्यति सजिलो छैन नि खासमा होइन। बाहिरबाट हेर्दाखेरि पो यस्तो उस्तो किनेको छ, बेचेको छ, घर बसेको छ भन्ने जस्तो देखिन्छ, तर सबसे बढी मेहनत यहीँ चाहिन्छ। तर सबसे बढी मेहनत चाहिने ठाउँमा सबसे कम मेहनत गरेर जस्तो पाए त्यस्तै अरूको कुरा सुनेर हामीले किनबेच गर्छौँ त कसरी कमाउनु अनि हुन्छ त भएन नि,
के किन्ने त भन्दा सेयर किन्ने, किन किन्ने थाहा छैन।
थाहा छैन उसले भनेको छ
उसले भनेको थियो बढ्छ अरे, त्यति मात्रै।
त्यति
कहाँ छ एनएचपिसी किन्ने, हाइड्रो हो, बिजनेस के छ केही थाहा छैन होइन, प्रफिटमा गएको छ गएको छैन, एकुमुलेसन भएको छ, डिस्ट्रिब्युसन भएको छ, कुन एरियामा छ केही थाहा छैन, बढ्छ अरे भनेर किनिदियो।
हो नि,
त्यसपछि टोपी लगाइयो भन्यो, अपरेटरलाई गाली गर्यो, टिएलाई गाली गर्यो, जो जसलाई हो सबैलाई गाली गर्यो। त्यही छ नेपालको, त्यो पाराले हुँदैन।
त्यस्तै त्यस्तै हो।
तपाईँको आफ्नो पर्सनल कुराकानी गर्दै गर्दा इन्जिनियरिङ ब्याकग्राउन्डबाट भन्नुभयो होइन, सेयर मार्केटमा हुनुहुन्छ, सेटिस्फाई हुनुहुन्छ?
सेटिस्फाइड नै छु।
कति पर्सेन्ट वर्षको रिटर्न निकाल्नु सक्नुहुन्छ, निकाल्नु भएको छ एभरेजमा?
यस्तो छ अहिलेको पार्टसम्म चाहिँ मैले जसरी गरिरहेको छु, जो सर्टेन केही अमाउन्ट मैले कमाएको छु, गरेको छु होइन। तर अहिले बजार खासै बढाएको छैन, त्यस्तो एग्रेसिभ रिटर्न
अहिले यो बालेन शाह प्रधानमन्त्री भएपछि धेरैले कमाएको छैन, पहिला चाहिँ कमाइ होला होइन,
त्यस्तो एग्रेसिभ अहिलेको पार्टमा कुरा गर्नुहुन्छ भने त अहिले मैले पैसा कमाएको
यो रासोपा आएपछि धेरैले कमाएको छैन।
छैन। किन बजार बढेकै छैन त कसरी कमाउनु? गफ हान्नु मात्र पनि भएन। हेर्नु पर्टिकुलर होला, नेप्से नचले पनि पर्टिकुलर केही कम्पनीहरू चल्या होलान् होइन, कमाए पनि होलान्। त्यो च्याखे दाउ थापेर कमाउने नै हो, किनकि पुरै ल प्लेयरसँगै लागेर हिँडेका मान्छेले कमाउलान्, त्यो प्लेयरसँगै लागेकाले त कमाएका छैनन्।
होइन। भनेको यो बजारमा चाहिँ मैले अहिले तत्कालको पछिल्लो एक महिनामा पनि यति कमाएँ उति कमाएँ भनेर मलाई गफ लाउनु चाहिँ छैन हेर्नु होइन। मैले पछिल्लो पार्टमा कमाएको छैन, बजारलाई हेरिरहेको छु, मजाले वाच गरिरहेको छु, बजारमा एउटा स्विङ आउने सिनारियो देखिया छ। अब बल्ल चाहिँ जस्तो कि बजार तल झरेर अब बल्ल साइडवेज बसेको छ नि त होइन, यो पार्टमा चाहिँ किन्न डराउनु हुन्न क्या हामी। अब यो पार्टमा किनेर 2580 आउँछ भने पनि म कुर्न सक्छु, तर मैले माथि नगइकन बेच्दिनँ भनेर लाग्दैन हो।
पिरामिड टाइपमा इन्भेस्ट गर्दा बेटर हुन्छ।
यो पार्टमा किन्नलाई चाहिँ डराउनु पर्छ जस्तो मलाई लाग्दैन। अहिलेको पार्टमा त रिसेन्टली मैले पनि कमाइ गरेको छैन।
पोर्टफोलियोमा 30वटा स्टक राख्नु भएको छ होइन, उहाँको लस छ 30%। अब यस्तो बेलामा उहाँसँग थप किन्नलाई पैसा छैन, गर्ने चाहिँ के? अब उहाँको मार्केट बढेर 3000 पुग्दा पनि उहाँको लस रिकभरी हुनेवाला छैन, गर्ने चाहिँ के?
उहाँहरूले चाहिँ के गर्ने भन्दाखेरि पर्टिकुलर 4 देखि 5वटा कम्पनी चाहिँ हामीले छुट्याउनुपर्छ। 30वटा पनि भन्दिनँ मैले, एउटा मात्रै पनि भन्दिनँ, 5वटा जति कम्पनी चाहिँ हामीले किन्ने, पर्टिकुलर सेक्टर छुट्याइकन किन्ने होइन। जस्तो कि कस्तो खालको हेर्ने भन्दाखेरि एउटा मैले इक्जाम्पलै देखाउँछु ल। जस्तो कि यो अब सासकै कुरा गरौँ न होइन, सासकै कुरा गर्नुहुन्छ भने यो कम्पनीको बारेमा हामीले कुरा गर्दै गर्दाखेरि यसमा चाहिँ क्लियर एकुमुलेसन अझै पनि चलिरहेछ भन्ने कुरा देखाउँछ। यो 407को जोनबाट चाहिँ लगभग लगभग माथि गयो, त्यसपछि त्यहीँ अड्ड्यो हेर्नु त होइन, 500कै जोनमा अड्ड्यो, 550को जोनमा, त्यसपछिबाट फेरि माथि गयो 650को जोनमा नै अड्ड्यो, त्यसपछि फेरि माथि गयो अहिले 770को जोनमा त्यहीँ अड्डिरहेछ क्या। भनेपछि त यसमा त एकुमुलेसन स्ट्रङ छ नि त होइन, अलिकति लेभल बढेर त्यही जोनमा नै अड्डिरहेछ भनेपछि त्यसमा चाहिँ एकुमुलेसन राम्रो भइरहेछ भन्ने कुरा विचार गर्नु पर्यो। र पछिल्लो समय जस्तो कि कुमारी ब्याङ्कको पनि हेर्नु होइन, कुमारी ब्याङ्कको त बुक भ्यालु नै राम्रो आउँदै रहेछ, त्यो कारणले गर्दाखेरि पनि बढाएर रहेछ। अब यो कुरा त बिग मनीले पहिल्यै थाहा पाएर त्यसपछिबाट एकुमुलेसन गरे होइन र लगभग 180को रेन्जमा अड्डिरहेको अनि लगभग 240सम्म पुग्यो, तर झर्दाखेरि पनि 220को आसपासमा त छ नि अहिले। भनेको एकुमुलेसन त चलिरहेछ। ब्याङ्क चल्न थालोस् त कुमारी ब्याङ्क एग्रेसिभ चल्छ। यस्तो एकुमुलेसन भएको स्क्रिप्ट चाहिँ हेर्नु पऱ्यो। जस्तो कि पर्टिकुलर कुनै कुनै कम्पनीको कुरा गर्ने हो भने अब एनएफएस अथवा यसरी जुन ह्युज बढ्या हुन्छ नि, त्यो बढेर माथि गएर सस्टेन भएको छैन, त्यहाँबाट फेरि तल आइसकेको छ भनेपछि त जहाँबाट बढ्या हो त्यहीँ आइसक्यो भनेपछि त्यसमा एकुमुलेसन छैन।
कुन सेक्टर अथवा कुन स्टक चल्दैछ अब भन्ने पहिले नै थाहा पाउनु मिल्छ, सकिन्छ? कुनै टुल्स अथवा कुनै इन्डिकेटर छ?
इन्डिकेटरबाट चाहिँ सकिँदैन, एकुमुलेसन डिस्ट्रिब्युसनको पार्टबाट चाहिँ चार्ट हेरिकन।
ब्रोकर होल्डिङबाट थाहा हुन्छ, ब्रोकर होल्डिङ बिओ टु बिओ गरिरहेछ, सर्कुलर ट्रेडिङ गरिरहेछ, म्याचिङ गरिरहेछ होइन।
ब्रोकर होल्डिङ त सबसे उल्लु गराउने ठाउँ हो ल सर।
त्यो पार्टमा तपाईँलाई म जोडेँ किनभने तपाईँले त्यो अस्तिको प्रोग्राममा पनि ब्रोकरको कुरा गर्नुभएको थियो होइन। ब्रोकर होल्डिङमा BO to BO circular trading matching गरिरहेछ होइन। त्यो हेरेर बाई गर्ने मान्छेले कमाउँछ त, कमाउने भयो त सजिलै कमाउँथ्यो नि, ब्रोकरले नै सबैभन्दा बढी कमाउँथ्यो होला।
कमाउँदै कमाउँदैन ल ब्रोकर होल्डिङ त हो नि। ब्रोकर होल्डिङको पार्ट त तपाईँ हामी प्लेयर हुँदै गर्दाखेरि हामीले पनि त्यो अब लगानीकर्तालाई सिधा सिधा किनिरहेको छ भनेर देखायो भने त तपाईँले हामीले कसरी कमाउनु त
हो त,
होइन? अब तपाईँले हामीले कमाइयो, हामी बिग मनी हो भने त तपाईँले र हामीले कमाएको छौँ भने त रिटेलर फस्ने हो।
हो
अब रिटेलरले कमायो भने तपाईँ हामी फस्ने हो क्या। अनि त्यही भएर प्लेयरहरूले त्यो कुराहरू लुकाउँछ प्रायः। बिओ टु बिओ हुन्छ के हुन्छ त्यहाँ त तपाईँको एउटा ब्रोकरबाट किनेर अर्को ब्रोकरमा ट्रान्सफर गरेर बेचिसकेको हुन्छ, तर ब्रोकर होल्डिङ हेर्ने हामीले टुल्स, जुन
देखेर आउँछ।
टुल्सहरू प्रयोग गरेर हामीले त्यो ब्रोकर होल्डिङ हेर्छौँ त्यहाँ फेरि त्यो होल्डिङ देखाइरहन्छ क्या। त्यही भएर फ्लोर सिट मात्र हेरेर त अह नो ट्रेडै नगर्ने।
होल्डिङ निकाल्न मिल्यो नि त, क्यापिटलमा गएर 1000 रुपियाँ तिरेर होल्डिङ लिस्ट निकाल्न मिल्यो, त्यसमा त ट्रु नै हुन्छ।
होल्डिङ
त्यो चाहिँ फेरि गर्नुहुन्न क्या धेरैले, त्यो झन्झट गर्नुहुन्न, ब्रोकर होल्डिङ हेरेर किनिदिनुहुन्छ होइन।
लिस्ट निकालेको चाहिँ
अलरेडी होल्डिङ छ भने त्यसले बेच्यो भने कहाँ होला त्यो एनालाइसिस गर्नुहुन्न कि। अलरेडी बोकेर बसेको छ होइन, मस्त किट्टा बोकेर बसेको छ भने उसले बाहिर पायो भने त बेच्छ, बेच्यो भने कहाँ आउँछ प्राइस, डम्पै हुने हो नि त।
बेच्छ नि।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, समग्रमा मार्केटको बारेमा र अन्त्यमा के भन्न चाहनुहुन्छ?
ओके, अब अहिले समग्रमा मार्केटको बारेमा कुरा गर्दाखेरि भने नेप्से अहिले राम्रै ठाउँमा छ। लगभग एक लेभल तल झरेर डाउन ट्रेन्डमा चलिरहेको बजारमा चाहिँ अब ब्रेक लागेर अहिले साइडवेज पार्ट बनाएको छ होइन। पछिल्लो 6-7 दिन भयो बजार एकै ठाउँमा अड्डिरहेको छ 2640कै आसपासमा। भनेको यहाँ अब एउटा साइडवेज एकुमुलेसन पार्ट स्टार्ट भइसक्यो र पर्टिकुलर केही कम्पनीहरूमा भने अब म्यासिभ र्याली देखिने चान्सेस एकदमै बेसी छ। जस्तो कि तल्लो रेन्जमा सपोर्ट जोनमा भएका कम्पनीहरू चाहिँ हेर्नु पऱ्यो, घटेर पिदमै आएका कम्पनीमा चाहिँ हामीले ट्रेड लिन मिल्ने ठाउँ चाहिँ जति पनि देखिन्छ। जस्तो कि सानवीको कुरा गरौँ होइन, अथवा मावेलको कुरा गरौँ होइन, त्यस्तो खालको पर्टिकुलर जुन जेनजी स्क्रिप्टहरू थिए तिनीहरू घट्दै गर्दाखेरि चाहिँ डाउन तल आउँदै गर्दाखेरि ट्रेन्ड लाइन ब्रेक गरेर तल आउँदाखेरि तिनीहरूमा नि खासै भोल्युम छैन नि।
त्यो त्यति भोल्युम साथ ब्रेकआउट भएको होइन नि।
एउटा इन्डिकेटर लगाइदिनुहोस् न, फिबो लगाइदिनुहोस् होइन, 0.5 0.618को एरियामा छ भने हेर्नुहोस्,
सो त्यस्तो खालको कम्पनीहरूमा चाहिँ तत्काल होइन, जस्तो कि बजार एग्रेसिभली नै एकैचोटि बढ्छ चाहिँ मैले भन्दिनँ, बजार बिस्तारै बिस्तारै माथि जाला होइन, 10-15 दिनको समय अझै लगाउला बजारले, बिस्तारै बिस्तारै माथि जाने, त्यसपछि 200 दिनको एमएबाट माथि 2700 होइन 2720को जोनबाट माथि जान थालेपछि बल्ल एउटा बजारमा र्याली देखिने सिनारियो चाहिँ बन्ने ठाउँ देखिन्छ।
टर्नओभर पनि बढ्दै जानु पऱ्यो।
हो, त्यसरी चाहिँ टर्नओभर बढ्दै जाने, एकैचोटि बढेर जान्छ भनेर एक्सपेक्ट चाहिँ नगरौँ।
हस्, thank you.
हस् त, नमस्कार।